त्यसपछि चाहिँ एकै झट्का लाग्दाखेरि त मलाई त केही सोच्न पनि सकिनँ, केही गर्न पनि सकिनँ, यो के भइरहेछ जिन्दगीमा, हो कि होइन कि भन्ने चिजहरूलाई मलाई त्यो ट्रामाबाट निस्किन, त्यो ब्रेकअपबाट चाहिँ बाहिर निस्किन फेरि 2-4 वर्ष नै लाग्यो। केटी मान्छेलाई बाउआमाले चाहिँ अनि सायद ब्ल्याकमेल पनि गर्न थाले कि, त्यस्तो इमोसनल ब्ल्याकमेल गर्दो रहेछन् कि।
पैसा म्याटर हो किन भन्ने कुरा चाहिँ फर्स्ट चाहिँ गुड कपालै हो होइन। त्यो गुड कपाल नहुने कारण फेरि जोडिने चाहिँ अनि त्यो पैसामा हो, किनभने होइन।
फेरि पैसा होला।
र अहिले चाहिँ धेरै सम्बन्धहरू पनि सहरमा, अब गाउँतिरको त परिवेश अब त्यति म भन्न सक्दैन, सहरमा अझ काठमाडौँमा हेर्दाखेरि चाहिँ के भइरहेछ भने एकअर्काका डिजायरहरू पुरा गर्नलाई काहीँ न काहीँ गएर पैसा जोडिन्छ। अनि अब त्यो यस्तो रियलाइजेसनमा चाहिँ अहिलेको युवाहरू छ कि मैले मेरो आफ्नो वाइफलाई चाहिँ उसको सपनाहरू मैले पुरा गरिदिनुपर्छ भन्ने।
बच्चा पाउने उमेर सही गलत कुन हो भन्नेमा हामीले एकदमै नयाँ निष्कर्ष त्यो बेलामा निकालेको थियो होइन। त्यो एकदमै विवादित, त्यो हामीले बनाए भनेको विवादित, एकदम विवादित पनि विशद पनि अहिले पनि।
एकदम एकदम होइन, विवादित छ अहिले पनि। ढिलो बिहे गरेपछि होइन ढिलो बच्चा हुन्छ, गाह्रो हुन्छ भन्ने छ नि। अनि त्यो लजिकसँग पनि म कहिले पनि स्वीकार्दैन। किन
त्यो हुनसक्छ, त्यो पनि हुनसक्छ। किन हुनसक्छ भन्दाखेरि म मेरै सेम एजका साथीहरूको सबैको बिहे भए हुन त उनीहरू पनि त सहर नआएका आएका त होइनन्, अलि ढिला आए। उनीहरूभन्दा केही चाँडो म त 16-17 वर्षमै आएँ र मेरो फिल्ड भनेको फेरि यही ग्ल्यामर फिल्ड भयो। अब चाहिँ कोही कोही केही चिजकै लागि बिहे गर्न मरिहत्ते हुन्छन्, कोही चाहिँ परिवारकै प्रेसरले चाहिँ बढी मरिहत्ते हुन्छन् भन्ने चिज सोच्थेँ। तर आफैले फेरि 1.5 घन्टा बितेको थाहा पाइरहेको छैन। मलाई चाहिँ के लाग्छ भने यो हाम्रो जस्तो मिडियम क्लासकालाई चाहिँ यो अप्सनहरूले चाहिँ खासै फरक नपर्ला जस्तो लाग्छ।
अब हामीभन्दा 50 वर्षको जेनेरेसनहरूले चाहिँ 40 वर्षमा बिहे गर्छ होला क्या।
ऋण खोजेर बिहे गर्नु भन्दा त बरु चाहिँ जति छ त्यतिमा बिहे गरौँ, या त बिहेको ऋण तिर्नुको लागि फेरि अर्को फेरि टेन्सन थपिनु भन्दा त भन्ने नै हो।
एकदम। अब बिहे गर्नुभन्दा अगाडि चाहिँ ठिक छ होइन, तिमी खाली हात घर जान पनि मिल्छ होइन। तर अब भोलि मैले बिहे गरेँ भने होइन, मेरै घरमा मैले अहिलेसम्म 30 वर्ष भयो, मैले अहिलेसम्म केही पनि घरमा ल्याएर दिएको छैन।
30+ नहुँदासम्म चाहिँ फेरि आफूलाई यङ नै ठानिँदो रहेछ कि। मैले त्यो 30+ भएपछि मात्र जिन्दगीमा पहिलोपटक मलाई उमेर बढेको हो कि क्या हो जस्तो लाग्यो।
गाउँमा भए त कहाँ एउटा
को भरमा
लेखेको चिठीको भरमा कुन चाहिँ त्यसको साथीसँग कसरी नजिक हुने, कहाँ त्यसकै लय लयमा चिठी दिनको लागि एक बिहानको मकै खन्न उहीसँग जानुपर्ने होइन।
बिहे।
अनि यो सुन्न भनेर मकै खनेको बेलामा सुन्न फल्ना फल्नालाई मन पराएको छु, यो चिठी दिएन खुसुक्क भनेर थमाउँदा पनि उसले कहिले मेसो मिलाएर दिने हो, उसको मन विचार पाउनु पर्यो। यो त प्रोसेस लम्बिन्छ। कतिपयवटा चिठी त मैले चाहिँ लेखेरै दिनै पाएको छैन कि।
होइन, मान्छेदेखि त मन बदलिन पनि सक्छ, फेरि मान्छे नयाँ इन्फर्मेसन भएपछि त जे नि हुनसक्छ होइन।
हो।
रेड लाइटको एरिया पनि तिम्रो सहरले सिर्जना गरेको हो नि त होइन। र अब पोर्नोग्राफी पनि सहरले नै सिर्जना गरेको हो।
तर केटी मान्छेलाई चाहिँ त्यस्तोले चाहिँ एज अ टेबल टक गरेर गिभ एन्ड टेकको या चाहिँ रिलेसन सम्बन्धले चाहिँ उनीहरूलाई चाहिँ खासै त्यो त्यसमा चाहिँ सिरियस नहुँदो रहेछन्।
Welcome to the show Unpopular Opinion with Kiran Bik. हामीले समाजका विविध विषयमा, खास गरी युवा पुस्तासँग जोडिएको विषयमा बहस गर्ने भनेर यो पोडकास्ट सुरु गरिरहेका छौँ। र आजको यस एपिसोडमा मैले वक्ताको रूपमा मैले छलफलको निम्ति आचार्य गोपाललाई निम्ताएको छु। उहाँ फिल्म मेकर हुनुहुन्छ। र अर्को वक्ता, अर्को छलफलमा सहभागी हुनको लागि मैले एभरेस्ट राज अर्थात् राजकुमार दर्जी मोडल हुनुहुन्छ र म्युजिक फिल्डमा हुनुहुन्छ, उहाँलाई निम्ताएको छु। आजको टपिक अलि इन्ट्रेस्टिङ टपिक छ र आजको टपिकमा हामी why boys are getting late marriage होइन, केटाहरू किन ढिलो बिहे गरिरहेका छन् अथवा केटाहरू किन बिहेमा रुचि देखाइरहेको छैन भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। र म गोपाललाई नै आफ्नो छोटो परिचयसहित केही कुरा राख्न यसमा आग्रह गरेँ।
नमस्ते, धन्यवाद यो अनपोपुलर ओपिनियनमा गेस्टको रूपमा इन्भाइट गरेकोमा किरण विकलाई फेरि एकचोटि आभार व्यक्त गर्न चाहन्छु।
म चाहिँ फिल्म मेकिङ पढाइपछि अहिले फिल्म मेकिङकै काममा व्यस्त छु र फिल्म मेकिङकै काममा देश विदेश, देश बाहिर, जिल्ला बाहिर, काठमाडौँमै सङ्घर्ष गरिरहेको छु। यति।
तपाईँको परिचय।
म चाहिँ राजकुमार दर्जी, मिडियामा एभरेस्ट राज भनेर पनि चिन्ने गर्छन् मलाई धेरैले। अनि अहिलेको कामको सिलसिलामा भन्ने हो भने त मेरो परिचयको विषयमा या चाहिँ कामको विषयमा भन्ने हो भने त अब काम हुने टाइममा चाहिँ कामै गर्यो, काम नहुने टाइममा चाहिँ काम खोज्ने काम भइरहेको हुन्छ, या चाहिँ त्यो पनि भएन भने चाहिँ कहिलेकाहीँ चाहिँ क्रिएटिभिटीकै कामहरू अब आउने कामहरू चाहिँ के के गर्ने, कुन कुन काममा चाहिँ इन्भल्भ हुन सकिन्छ भन्ने हिसाबले नै अघि बढेको छ। साधारणतया नै त्यही हो, त्यस्तो बुस्ट हुने बुम हुने खालको चाहिँ अहिले चलपल चाहिँ केही पनि छैन।
र आजको पहिलो यो हाम्रो सोमा मैले संयोगले टपिकमा चिनेकै मान्छेलाई बोलाऊँ भनेर मैले दुवैजना चिनेकै मान्छेहरूलाई बोलाएँ र केही हदसम्म म आचार्य गोपालसँग त मेरो राम्रो दोस्ती छ, उठबस छ, केही जान्दछु र दाइको बारेमा नि केही केही चाहिँ म जान्दछु, राम्रोसँग छ। 6-7 वर्षको दाइले पनि दाइ भाइले हामीले चिया खाएको। र वास्तवमा गोपाल, तिमी अहिले सिङ्गल हो कि डबल हो?
अहिले म सिङ्गलै हो।
दाइ तपाईँ सिङ्गल हो कि डबल हो?
सिङ्गल अब कुन हिसाबले चाहिँ सिङ्गल भन्दाखेरि एज अ चाहिँ रिलेसनसिपमा चाहिँ छु, तर चाहिँ सिङ्गल चाहिँ भनेर चाहिँ अहिलेलाई त्यति भन्दाखेरि ठिक ठिक होला। जबसम्म आधिकारिक बिहे भएको छैन त्यति बेलासम्म त सिङ्गलै त होला।
म्यारिड हुनुहुन्न तर इन रिलेसनसिपमा हुनुहुन्छ होइन? गोपालबाट म सुरु गर्न चाहेँ होइन, खासमा तिमी कहिले हो डबल हुने, कहिले हो म्यारिज हुने?
डबल हुने र म्यारेज हुने चाहिँ फरक होला, किनभने डबल सिङ्गल भन्दा पनि अब भनौँ न कोही मान्छेसँग रिलेसनमा हुनु अथवा प्रेममा हुनु, लभमा हुनु र फेरि बिहे गर्नु त एकदम अलग पाटो भयो। र अब सुरु सुरुमा चाहिँ लाग्थ्यो आफूलाई, म चाहिँ अलिक पहिला एसएलसी दिएको, अलिक पहिला काठमाडौँ आएको भएर यो रिलेसन पनि अलिक पहिला नै सुरु भएको थियो। त्यो बेला चाहिँ लाग्थ्यो अब म झ्यापझुप बिहे नै गरिहाल्छु भन्ने, 16-17 वर्षको 18 वर्षको उमेरमा। तर अहिलेको उमेरमा चाहिँ अहिले चाहिँ कुनै सीमा त्यस्तो छैन कि कहिले बिहे गर्ने भन्ने चाहिँ, तर बिहे गर्ने सोच चाहिँ छ, फेरि बिहे नगर्ने भन्ने चाहिँ होइन। मेरो विचारमा चाहिँ म आफू चाहिँ किन बिहेको लागि तयार भएन भन्ने चाहिँ दुई तिनवटा कुराहरू छ, त्यो फेरि अहिले खोल्दै जाउँला है त।
दाइ तपाईँलाई पनि सेम त्यही प्रश्न, कहिले चाहिँ तपाईँ अब बिहे गर्नुहुन्छ वा डबल गर्नुहुन्छ? सिङ्गल जीवन चाहिँ कहिले पार लाउनुहुन्छ?
यो बिहेको विषयमा चाहिँ अहिले ठ्याक्क तिथिमिति जुराएर चाहिँ अनि डेट जुराएर भन्न नसकिने खालको हुँदो रहेछ। गर्ने भन्ने गर्दै नगर्ने भन्ने इच्छा चाहना त होइन, गर्ने भन्ने प्लान हुँदा हुँदै पनि विभिन्न यावत चिजहरूले चाहिँ म्याटर गर्दो रहेछ। तिम्रो चाहिँ हरेक चिजहरू मान्छेको जिन्दगीमा, छोरा मान्छेको जिन्दगीमा सक्सेस अनसक्सेसदेखि लिएर सेटलमेन्टका हिसाबकादेखि लिएर एजकादेखि लिएर आफू मात्रै तयार पनि भएर भएन, आफूसँग गर्ने पार्टनर पनि त रेडी हुनु पर्यो। यी यावत चिजहरूले चाहिँ म्याटर गर्दो रहेछ। अब चाँडै हुने भन्ने चाहिँ योजना हो, चाँडै हुने भन्ने योजना हुँदा हुँदै पनि 2-4 वर्ष फेरि यत्तिकै पनि बितिरहेको छ, गइरहेको छ।
मैले खास गरी जस्तो कि अब मैले पनि 2 वर्ष अगाडि बिहे गरेँ र मलाई पनि मैले 30 वर्षको उमेरमा बिहे गर्दाखेरि ढिलो बिहा गरेँ कि क्या हो जस्तो लाग्थ्यो। बिहा गरिसकेपछि फेरि मलाई छिटो बिहा गरेँ कि क्या हो जस्तो लागिरहेछ होइन, अझै 2 वर्ष कुर्नुपर्ने जस्तो लाग्छ। मैले बिहे गर्नुभन्दा अगाडि चाहिँ मलाई त्यति साह्रो बिहेको प्रेसर चाहिँ थिएन है। म अब काठमाडौँमा एक्लै बसिरहेको र लामो समयदेखि प्रेममै थिएँ र खालि मैले अलि बिहेतर्फ किन म ढल्किएँ भन्दाखेरि, किन अलि बिहे गर्ने स्थितिमा पुगेँ भन्दाखेरि मेरो लामो समय 6 वर्ष प्लस भएको थियो मेरो लभ परेको र त्यो मेरो गर्लफ्रेन्डले फेरि इन्सेन्सियल छ कि 6 वर्ष प्लस भइसक्यो होइन, किन बिहे गरेन भन्ने उनलाई पो सोच आउँछ कि होइन, फेरि उनको माइन्ड डाइभर्ट हुने हो कि भन्ने हिसाबले मैले बढी सोचेँ र अरू अरू कुरा अरू परिस्थितिले बन्दै बन्दै बिहेकोमा बन्यो होला, त्यो निर्णयमा पुगेँ म पनि होइन। अब मैले यसो हेर्छु, मैले बिहे गरिसकेपछि फेरि मैले तिमीलाई तिमी किन खाली छौ भन्ने सोचेँ होइन। बिहे गर्नु र नगर्नुमा अब मैले खास त्यति अन्तर देखिनँ, भनेको तिम्रो जीवन पहिला जस्तै सुइसुई अगाडि बढिरहेछ भनेको एउटा नियमिततातर्फै अगाडि बढिरहेछ भने हामीले चाहिँ केटा मान्छेले कसरी सोचिँदो रहेछ भने धेरै चिज मिलेपछि बिहे गर्नुपर्छ है भन्ने सोचिँदो रहेछ क्या बढी जसो। तर त्यस्तो नहुँदो रहेछ क्या। मैले आफ्नो जीवनयापनका क्रममा उतार चढावहरू भोग्दै हेर्दै होइन, काठमाडौँमा चाहिँ एक्लो जीवन सङ्घर्ष गर्दै जाँदा चाहिँ के बुझ्यो भने गुड समय चाहिँ बिहेको लागि नहुँदो रहेछ। कतै तिमीले त्यो गुड समय कुरेर त्यही ट्र्यापमा परेको हो कि?
हो हो, यसमा लाई चाहिँ मैले अलिकति फरक ढङ्गले हेर्छु। जस्तो मेरो चाहिँ हजुरबुवाको चाहिँ भनौँ न 12-13 वर्षमा बिहे भएको होइन, मेरो बुवाको चाहिँ 20 वर्ष अराउन्डमा बिहे भएको र मेरो दाईको चाहिँ 27-28 वर्षमा बिहे भएको है। मेरो जेठो दाईको मभन्दा 10 इयर्स जेठो छ। अनि मेरो दाईको बिहे चाहिँ ढिलो भयो भन्थे परिवारमा त्यतिखेर, 10 इयर्स अगाडि 27-28मा गर्दाखेरि मेबी 28मा, अनि ढिला भयो भन्थे।
कति वर्षमा? ए
तर मेरो चाहिँ 31 रनिङ छु म अहिले, मलाई पनि ढिला भयो भन्दैछन् होइन घर परिवारले चाहिँ। तर मैले चाहिँ यो समयक्रमलाई चाहिँ कसरी हेरेको छु भन्दाखेरि जो पहिलाको पुस्ता भनौँ, हाम्रो हजुरबाको पुस्तामा चाहिँ बिहे भन्ने कुरा आफूले थाहा नहुँदै गरिन्थ्यो होइन।
बिल्कुल
12-13 भनेको अन्डर 15 भनेको त तिम्रो त्यो बिहे भन्ने होइन, सेन्सुअल चेतना होइन, म योसँग बिहे गर्छु त्योसँग बिहे गर्छु भन्ने होइन, प्रेम आउने उमेर होइन नि त होइन, त्यो त एउटा अननोन उमेर हो। त्यस बेला के हुन्थ्यो, एउटा केटा र एउटा केटीलाई खोजेर जोडी बाँधिन्थ्यो प्यारेन्ट्सले होइन। अनि त्यसरी उनीहरूको उमेर पुगेपछि 1-2 वर्षपछि बल्ल घर जाने त्यस्तो पनि चलन रहेछ। तर हाम्रो बुवाहरूको उमेर के भयो, अराउन्ड 20 वर्षमा चाहिँ बिहे गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुवाहरूको पालाको रहेछ होइन।
माथि
किनभने त्यो भएपछि अब उमेरमै अब छोराछोरी जन्माउने, हुर्काउने, पढाउने होइन, उमेरमै सबै चिज सकाउने भन्ने हुन्थ्यो। अब त्यही चाहिँ मेरो दाईको पुस्तामा आउँदा चाहिँ 25-30 को रेन्जमा थियो। मेरो दाईले बिहे गर्दाखेरि 10 इयर्स अगो चाहिँ 28 वर्षमा बिहे गर्दा पनि उसको समकक्षी साथीहरूले चाहिँ बिहे गरिरहेको थिए, बिहे अलमोस्ट गरिसकेको थिए। तर अब म अहिले आउँदा चाहिँ के रिलेट गरिरहेको छु भने, जस्तो तिमीले चाहिँ बिहे गरेर पनि सबै चिज चल्छ भन्ने चाहिँ जुन भन्यो त्यो एकदमै यथार्थ हो।
होइन, सबै मिलेर बिहेमा मात्र सोचिँदो रहेछ केटा, पैसा हुन्छ।
एक्ज्याक्टली त हो, त्यही त। तर मैले भन्न खोजेको चाहिँ अहिले म 31 वर्ष भयो, तर मैले चाहिँ फेरि सर्कमस्टेन्सले पनि एउटा फरक पार्दो रहेछ कि 31-32 वर्षको अविवाहित सङ्घर्ष गरिरहेको मान्छेहरू मैले थुप्रो देखिरहेको छु होइन। भनेपछि चाहिँ यो बिहेको सिचुएसन चाहिँ समयले मात्रै निर्धारण नगर्दो रहेछ होइन।
बिल्कुल।
र परम्परागत जीवन जिउने, परम्परागत एउटा संस्कृतिमा बाँच्ने मान्छे भएको भए होइन, जस्तो हजुरबाहरूको संस्कृतिमा बच्चामै बिहे गर्ने भन्ने थियो होइन। मेरो बुवाको टाइममा आउँदाखेरि चाहिँ अब चाइल्ड म्यारिज भन्ने अलिअलि आएको भएर 18+ भन्ने भयो होइन। मेरो दाईको पुस्ताले त्यसलाई 27-28मा लग्यो। तर अब फेरि मेरो अहिलेको पुस्ताले चाहिँ अहिले 30-31 भनेको जुन म बाँचिरहेको पुस्ताहरू छ, मभन्दा 5 वर्ष जेठो मान्छेहरू पनि बिहे नगरेको छ। र यो चाहिँ तिमीले भने जस्तो सबै चिज मिलेर बिहे हुनुपर्छ भन्ने एउटा साइकोलोजी हामीमा हो होइन। र अर्को चाहिँ मेरो आफ्नो पर्सनल जीवनलाई हेर्दाखेरि चाहिँ यदि म चाहिँ परम्परागत पेसा होइन, जस्तो मेरो परिवारले सिकाएको परम्परागत पेसा गरेको भए, मैले जागिर खाएको भए, मैले व्यापार बिजनेस गरेको भए चाहिँ मैले अहिलेसम्म बिहे गरिसक्थेँ, किनभने बिहे नगर्नुपर्ने कारण छैन मेरो लागि चाहिँ। तर मेरो लागि चाहिँ के भयो भने मैले 20 वर्ष 21 वर्षको उमेरमा मैले बिएससी पास गरेको थिएँ होइन। त्यो भनेको त्यो समयको एउटा छिटो नै थियो र त्यो 2 वर्षपछि म मास्टर सक्थेँ र 24-25मा मेरो पनि बिहे हुन्थ्यो। तर मैले 21 वर्षको उमेरदेखि चाहिँ मैले आफ्नो इन्ट्रेस्ट कलालाई चाहिँ प्रोफेसन बनाएँ। पहिला म विद्यार्थी जीवन हुन गएँ, 21देखि हुँदाखेरि 24-25 मेरो विद्यार्थी भएर बित्यो। 25देखि 30 चाहिँ विद्यार्थी जीवनबाट सिकेका कुराहरूलाई इम्प्लिमेन्टेसन गर्नलाई, इन्डस्ट्रीमा काम गर्नलाई, काम सिक्नलाई बित्यो। 30 वर्ष भयो, अब अहिले 1 वर्ष प्लस भयो, 31 रनिङ भइरहेको छु र अहिले पनि इम्प्लिमेन्टेसनकै काम गरिरहेको छु, एज अ आफ्नो कामलाई चाहिँ एक्सप्लोर गरिरहेको छु। भनेपछि कतै न कतै चाहिँ म एउटा मध्यम वर्गबाट सङ्घर्ष गरेर आएको मान्छे भएको भएर तिमीले भने जस्तो ठ्याक्कै बिहे गर्नको लागि मेरो सोच चाहिँ रेडी भएन। किनभने भोलि बिहे गरेपछि एउटा जिम्मेवारी वहन हो नि त होइन। जिम्मेवारी वहन गर्ने भएको भए त म कलाको फिल्डमै आउँथेन। त्यो जिम्मेवारी वहन भन्दा पनि आफ्नो लागि चाहिँ जिउनुपर्छ, आफ्नो लागि के गर्नुपर्छ भन्ने नै मूल जीवनको सार भयो। अनि त्यो भएको भएर चाहिँ स्टिल अहिले पनि आफूलाई के लाग्छ भने म त्यही 21 वर्षमा अड्किरहेको छु। मेरो 31 वर्ष चाहिँ अब त्यो डेट अफ बर्थ चाहिँ भयो, तर मेरो आफ्नो मन चाहिँ अझै त्यही टिनेजमै त्यतै अल्झिरहेको जस्तो फिल हुन्छ।
सायद मेरो चाहिँ प्रोफेसनले गर्दा, यो मेरो कन्क्लुजन चाहिँ मेरो आफ्नो प्रोफेसनको कारणले गर्दा चाहिँ मेरो बिहे ढिला भयो, किनभने मैले 20 वर्षपछि बल्ल आफ्नो चाहेको प्रोफेसनलाई करियर अगाडि बढाएँ। सायद मैले 16 वर्षमा बढाएको भए त अहिलेसम्म सक्सेस भइसक्थ्यो होला, सायद बिहे पनि भइसक्थ्यो होला। म आफ्नो रिजन चाहिँ त्यो ठान्छु किन।
दाइ, मैले मेरो नलेजमा भएअनुसार तपाईँले हाम्रो 6-7 वर्षको तपाईँ मेरो चिनजानमा केही पटक चाहिँ तपाईँले बिहे गर्नु खोज्नुभयो जस्तो लाग्छ मलाई है।
हो हो हो।
तपाईँ केही पटक बिहे गर्नलाई घर आएको, बिहे गर्नलाई विदेशबाट नेपाल आएको जस्तो पनि मलाई लाग्छ। र के के कारणले तपाईँको बिहे रोकियो दाइ? ठुलो यो त सामाजिक प्रश्नमा त आउँछु, तर अब तपाईँसँग अब फेरि यस्तो पर्सनल पर्सनल क्वेसनभित्र चाहिँ छिरौँ भन्ने लाग्यो, किन त्यो पनि कारण हो नि त फेरि।
अब कुनै कारण आफूबाट हुँदो रहेछ, यो समाजमा बसिसकेपछि कुनै कारण आफ्नो हुन्छ, कुनै कारण समाजको हुन्छ, कुनै कारण चाहिँ आफूले बिहे गर्ने केटीको परिवार, उसको बाउआमा इधर उधर भन्ने हुँदो रहेछ। कारण त कहिलेकाहीँ चाहिँ आफूले नबुझेर या चाहिँ नजानेर या चाहिँ अलि धेरै बुझेर पनि हुँदो रहेछ। मेरो प्राय प्राय चाहिँ के भयो भन्दाखेरि म पहिला एउटा लामै रिलेसनसिपमा बसेँ। लामै रिलेसनसिपमा बस्दाखेरि 7-8 वर्षको रिलेसनसिपमा बसेँ। रिलेसनसिप चाहिँ हाम्रो फेरि इन्टरकास्ट थियो, तर लभ हुने टाइममा चाहिँ लभै हो के अरे भन्ने, भेट्ने गफ गर्ने, हाई हेलो, त्यसलाई त्यस्तो ठुलो मेजर इस्युले चाहिँ लिइएन, त्यो विषयमा चाहिँ डिपली सोचेन। जब बिहेको विषय आयो अनि त्यसपछिबाट चाहिँ अलि समस्या हुन थाल्यो। समाज, गाउँ अनि चाहिँ परिवारले के भन्ला कसो भन्ला यावत चिजहरू, अनि चाहिँ केटी मान्छेलाई बाबुआमाले चाहिँ अनि सायद ब्ल्याकमेल पनि गर्न थाले कि, त्यस्तो इमोसनल ब्ल्याकमेल गर्दो रहेछन् कि, त्यो कारणले चाहिँ त्यसरी चाहिँ मेरो एउटा चाहिँ सम्बन्ध त्यसरी चाहिँ बिहे हुन सकेन। अब त्यतिसम्म चाहिँ लामो सम्बन्ध भइसकेको, त्यसपछि चाहिँ एकै झट्का लाग्दाखेरि त मलाई त केही सोच्न पनि सकिनँ, केही गर्न पनि सकिनँ, यो के भइरहेछ जिन्दगीमा, हो कि होइन कि भन्ने चिजहरूलाई मलाई त्यो ट्रामाबाट निस्किन, त्यो ब्रेकअपबाट चाहिँ बाहिर निस्किन फेरि 2-4 वर्ष नै लाग्यो। त्यो बिचमा मैले के सोचेँ भने अब यी माया पिरती भन्ने नै नहुँदो रहेछ संसारमा, अब चाहिँ एउटा कम्प्रोमाइजको जिन्दगी रहेछ, एउटा चाहिँ गिभ एन्ड टेकको लाइफ नै बिताउने रहेछ भन्ने हिसाबले ती चिजमा त्यसरी ध्यान दिएको रहेछु। तर केटी मान्छेलाई चाहिँ त्यस्तोले चाहिँ एज अ टेबल टक गरेर गिभ एन्ड टेकको या चाहिँ रिलेसन सम्बन्धले चाहिँ उनीहरूलाई चाहिँ खासै त्यो त्यसमा चाहिँ सिरियस नहुँदो रहेछन्। उनीहरूलाई लाग्ने चाहिँ मेना बाबाले काना काया काया कि नै खाया भन्ने टाइपको चाहिँ त्यो सम्बन्ध चाहिँ चाहिने। म त्यो ब्रेकअप पछि यता 2-4 वर्ष आउँदाखेरि त्यो चाहिँ मैले त केयरिङ गर्न नै सकेन, यो माया भन्ने नै हुँदो रहन्छ। यो त एउटा तरिकाले चाहिँ गिभ एन्ड टेकको सम्बन्ध हो अनि चाहिँ कम्प्रोमाइजकै जिन्दगी हो, त्यसरी लिएँ। त्यो क्रममा आउने जाने मान्छेहरू आउने जाने आउने जाने क्रममा भए यो राम्रो हो कि त्यो ठिक हो कि के त्यो ठिक हो कि भनेर त्यो बिचमा अलिक चुजी भइयो। अनि चाहिँ कोहीसँग ठ्याक्कै ओहो यही पो हो कि भन्ने जस्तो पनि लाग्छ, केही समयपछि फेरि कन्फ्लिक्ट आउँछ थट्समा।
अब
अनि यी चिजहरूले लम्बिँदै लम्बिँदै अहिले यहाँसम्म आयो। अहिले पनि स्योर सर्ट कहिले बिहे हुन्छ कि को नै 100% हो भन्ने कुरो अझै पनि टुङ्गो छैन।
निश्चित। र मैले आफूलाई हेर्दाखेरि मैले ठ्याक्कै 30 वर्षमा बिहे गरेँ। अनि मैले आफूलाई यदि 30 वर्षलाई ढिलो भएको मान्ने हो भने चाहिँ अब मैले आफ्नो कारण बताउँदाखेरि चाहिँ तपाईँ हामी चाहिँ गाउँ छोडेर सहरमा आएर बसिरहेछौँ, एक्लै बसिरहेछौँ। अधिकांश समय गोपाल एक्लै बस्छ, तपाईँ एक्लै बस्नुहुन्छ, म एक्लै बस्थेँ होइन। एक्लै बसिसकेपछि पनि त्यो नियमित आउने, घरमा हुँदा त हामीले नियमित कोही आउँथ्यो, ए बिहे किन गरे, किन खाली छ यो, किन केही नगरी बसिरहेछ, समयमै बच्चा जन्मा भन्थ्यो भने हामी सहरिया एकलो जीवनमा चाहिँ के छ भने हामीलाई नियमित रूपमा रेगुलर त्यो भन्ने कोही छैन। म त अझै सम्झिन्छु, मेरो 30 वर्षको उमेरसम्म मलाई कसैले पनि बिहे गर भनेर एकपटक कसैले भनेन, किन बिहे नगरेको पनि भनेन, कसैले भनेन। किन एक्लो लाइफमा ती प्रश्न सोध्ने, त्यो चासो सरकार हुने मान्छेसँग रेगुलर भेट्न आउने, दसैँ तिहारमा घर जाने, त्यो रमाइलो गर्ने, फेरि आइहाल्ने काठमाडौँ होइन। भनेपछि नियमित रूपमा त्यो चासो राख्ने, सामान्य चासो राख्ने होइन, घरका मान्छेहरू छिमेकी हो। मेरो त एकदमै आमाले पनि कहिले पनि म 30 वर्षको त्यत्रो हुँदाखेरि पनि मेरो भाइहरूले भन्ने कुरो भएन, होइन। अनि आमाले पनि त्यो भन्नुभयो। अनि मलाई अचानक 28-29मा आएर के लाग्यो भने यो त म एक्लै पो सोध्नुपर्ने कुरा हो कि भन्ने सोच्दै गएँ। तर अघि तिमीले भने जस्तै 30+ नहुँदासम्म चाहिँ फेरि आफूलाई यङ नै ठानिँदो रहेछ कि। मैले त 30+ भएपछि मात्र जिन्दगीमा पहिलोपल्ट मलाई उमेर बढेको हो कि क्या हो जस्तो लाग्यो। यद्यपि मलाई अहिले मात्रै म उमेर बढेको जस्तो लाग्छ, तर 30मा हुँदा पनि मलाई एकपटक चाहिँ ओहो 30+ पो भयो त यार, 29-28 त कटियो नि त हामीले, ओहो भनेर पहिलोपटक मलाई आफ्नो उमेर बढेको, अलि एडल्ट भएको हो कि भन्ने महसुस मलाई भएको थियो। अनि म चाहिँ मैले अघि नै भनिहालेँ कि मेरो 6 वर्ष प्लसको लभ परेको थियो। मेरो गर्लफ्रेन्डलाई कतै फेरि शङ्का, अहिले 6 वर्ष प्लस चाहिँ लभ पर्दाखेरि पनि बिहे गर्दैन भने के हो भन्ने उनको मनमा आउला, फेरि माइन्ड चेन्ज होला भनेर हो। र त्यसरी म बिहेको उसमा पुगेँ। र एउटा कुरा चाहिँ फेरि हामी लगायत हामीसँगै जोडिएको अहिले जुन पुस्ता छ होइन, 27, 28, 29, 30, 31, 32, 35सम्मको यो पुस्ता अहिले नेपाली समाजमा स्ट्रगल गरिरहेको छ होइन। कोही पनि इस्टाब्लिस छैन, अधिकांश इस्टाब्लिस छैनन्, कतै जब गरिरहेको छ। अझ हाम्रो जस्तो यो ग्ल्यामर, यो म्युजिक फिल्ड, यो गीत फिल्ममा आउने फिल्ड चाहिँ एकदम भोलेटाइल। यो भनेको करियर तपाईँले 10 वर्ष दिएर पनि सुरक्षित नहुने पेसा हो नि त यो त होइन। यो त अझै बढी भोलेटाइल छ, अझै बढी अनिश्चितताको होइन पर्सेन्टेज जसमा बढी छ भनिसकेपछि हामीलाई के हुँदो रहेछ भने अघि मैले भने जस्तै कि थुप्रो दुई चारवटा कुरा मिल्ला र बिहे गरौँला, अलिअलि पैसा होला र बिहे गरौँला भन्ने छ। अब मेरो प्रश्न चाहिँ केमा हो भने पैसा नभएर रोकिएको हो कि होइन तिम्रो बिहे? र तपाईँलाई पनि म त्यही सोध्छु कि पैसा नभएर रोकिएको हो कि होइन? जस्तो मलाई मेरो चाहिँ पैसा नभएर रोकिएको हो कि जस्तो लाग्छ अहिले आएर। एउटा कारण है, किन मान्छेलाई अहिलेको समयमा 10 लाखको त होइन 200 जना मान्छे बोलाएर त खुवाउला भन्ने छ। यद्यपि हाम्रो बिहे कसरी गरियो अहिले दोस्रो चरणमा म पनि भनौँला, पैसा नभएर रोकिएको होइन, किन अहिलेको समयमा अधिकांश युवासँग पैसा छैन भनेपछि पैसाले रोकेको हो कि नै तिम्रो बिहे?
अब यस्तो छ, यसमा चाहिँ दुईवटा कुरा। एउटा त गुड कपाल हो हेर होइन, पैसाभन्दा ठुलो कुरा चाहिँ आफूले ल यो मान्छेसँग चाहिँ म बिहे गर्छु भन्ने कुरा चाहिँ दुईजनालाई नै होइन, भनेको केटालाई पनि केटीलाई पनि दुईजनालाई नै त्यो कपालमा चाहिँ त्यो फिल भयो भने सायद पैसा पनि प्राइमेरी हुँदैन होला, सेकेन्डरी हुन्छ होला। तर फेरि अहिलेको समाजमा तिमीले भने जस्तो पैसा फेरि काहीँ न काहीँ हो होइन, किनभने तिम्रो कपाल होला, तिम्रो कपालको चाहिँ एकदमै राम्रो तरिकाले बिहे गर्ने सोच होला। जस्तो पर्सनली मेरो भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यति धेरै बिहेमा खर्च गर्नु मन छैन होइन, जस्तो किनभने बिहेमा एकदमै अन्नेसेसरी खर्च गर्न चाहिँ मलाई मन छैन, किनभने छैन पनि आफूसँग पनि, त्यो भएर पनि त्यो त्यसरी डिजायर हुन्छ होला। र काहीँ न काहीँ चाहिँ दुईवटा कुरा, एउटा चाहिँ गुड कपाल होइन, र अहिले चाहिँ अब किनभने पहिलाको जमानामा चाहिँ हाम्रो के हुन्थ्यो, मैले अघि तिमी पनि भने होइन, 12 वर्ष 20 वर्ष हुँदा 28 वर्ष, पहिलाको जमानामा चाहिँ काहीँ न काहीँ चाहिँ कस्तो हुन्थ्यो भने कम्प्रोमाइज हुन्थ्यो खास होइन, कम्प्रोमाइज हुन्थ्यो, पैसामा नि कम्प्रोमाइज हुन्थ्यो, बिहे गर्ने तरिकामा नि कम्प्रोमाइज हुन्थ्यो होइन, विचारहरूमा नि कम्प्रोमाइज हुन्थ्यो। तर अहिलेको हाम्रो पुस्ता चाहिँ कस्तो छ भने होइन, जो फिमेलहरू हुनुहुन्छ उनीहरूले पनि केही नयाँ विचारहरू सिकेको छ, फ्रिडमको आफ्नो फ्रिडम कसरी त्यसलाई एक्जिक्युट गर्ने भन्ने कुराहरू उनीहरूले प्र्याक्टिस गर्न खोजिरहेछ होइन। हिजोको बाउ आमा हजुरआमाहरूले जसरी दबिएर सहेर बसेको थियो, अहिलेको कपालहरूले अहिलेको फिमेलहरूले पनि त्यो सहँदैन हेर होइन। अनि त्यो भएपछि चाहिँ के हुँदो रहेछ भने अहिले हाम्रो क्राइसिस चाहिँ एउटा मेरो मात्र होइन, म अरूको पनि मैले साथीहरू देखेको चाहिँ अन्डरस्ट्यान्डिङको क्राइसिस चाहिँ आइरहेछ कि होइन। जस्तो त्यो फाइनेन्सियल कुरामा पनि होइन, जस्तो बिहे कसरी गर्ने होइन, कति खर्च गर्ने जस्तो अब कुराहरू पनि होइन, अनि त्यसपछि कस्तो लाइफस्टाइल जिउने आफ्टर म्यारिज होइन, जस्तो बिफोर म्यारिज चाहिँ तिम्रो एउटा सामान्य जीवन जिउनु पर्ने छ भने आफ्टर म्यारिज चाहिँ तिमीले देखाउनका लागि जस्तो अब भनौँ न तिम्रो आफ्नो कपालको बहिनी होला, दिदी होला, दाई होला होइन, भनेको एउटा त्यो पब्लिक फङ्सन हुन्छ, त्यो फङ्सनमा चाहिँ तिमीसँग होस् नहोस् तर तिमीले चाहिँ त्यो क्राइटेरिया मिट गर्नुपर्छ भन्ने एक्सपेक्टेसन चाहिँ अहिलेको छोरी मान्छेहरूले काहीँ न काहीँ त्यो बोकेको छ कि जस्तो लाग्छ। किनभने होइन दिदीको बिहे भयो, दिदीको बुढा धनी छ अथवा ऊ धनी छ, उसले यस्तो गर्छ भनेपछि मैले पनि त्यो काहीँ न काहीँ चाहिँ सो गर्नुपर्छ, एक्जिक्युट गर्नुपर्छ भन्ने चाहिँ त्यो केटामा पनि छ, छोरी मान्छेमा पनि छ। भनेको यो एउटा कम्प्लेक्सिटी चाहिँ, किनभने पैसा भनेको चाहिँ कति पैसा भन्ने कुरा चाहिँ ठुलो कुरा नभएर होइन, त्यो पैसा केमा खर्च गर्ने हो त हामीले भन्ने कुरा चाहिँ ठुलो कुरो हुन्छ होला। त्यो भएर तिमीले भनेको चाहिँ पैसा म्याटर हो किन भन्ने कुरा चाहिँ फर्स्ट चाहिँ गुड कपालै हो होइन। त्यो गुड कपाल नहुने कारण फेरि जोडिने चाहिँ अनि त्यो पैसामा हो, किनभने होइन।
फेरि पैसा हुन
र अहिले चाहिँ धेरै सम्बन्धहरू पनि सहरमा, अब गाउँतिरको त परिवेश अब त्यति म भन्न सक्दैन, सहरमा अझ काठमाडौँमा हेर्दाखेरि चाहिँ के भइरहेछ भने एकअर्काका डिजायरहरू पुरा गर्नलाई काहीँ न काहीँ गएर पैसा जोडिन्छ। अनि अब त्यो यस्तो रियलाइजेसनमा चाहिँ अहिलेको युवाहरू छ कि मैले मेरो आफ्नो वाइफलाई चाहिँ उसको सपनाहरू मैले पुरा गरिदिनुपर्छ भन्ने छ होइन, धेरै जसोको होइन। किनभने सबै जस्तो सबैको त्यस्तो केस त हुँदैन, तर धेरै जसो केस त्यो छ होइन। भोलि चाहिँ मभन्दा नै कमाउने मान्छेहरू मेरो इच्छा पुरा गर्दैला, त्यो त छुट्टै कुरा हुन्छ भयो नि। तर त्यो एङ्गलबाट चाहिँ अहिलेको हामी चाहिँ सोचिरहेछौँ कि बिहे गऱ्यो भने हामीले काहीँ न काहीँ चाहिँ आफ्नो कपाललाई खुसी गराउनुपर्छ, आफ्नो कपालको लागि चाहिँ पैसा खर्च गर्नुपर्छ भन्ने छ। अनि त्यो एङ्गलले चाहिँ तिमीले भनेको पैसा is first priority भन्ने चाहिँ मिल्यो।
दाइ त्यही कुरा नि कि पैसा समयमा तपाईँले बिहे गर्न चाहेको समयमा पैसा नभएर तपाईँको बिहे ढिला भएको हो कि होइन?
ढिला भएको पनि हो। अहिलेको स्थितिबाट पनि त्यही स्थितिबाट गुज्रिरहेको छु म। अहिले हिजोको दिनमा एक तरिकाले चाहिँ स्ट्रगल लाइफ चलिरहेको थियो, एक तरिकाले सेटलमेन्ट भयौँ, अब बिहे गर्ने के हतार छ र एक प्रकारको घर गाडी ब्याङ्क ब्यालेन्स होस्, लग्जरी लाइफ होस्, अहिले चाहिँ बिहे गरेर हतार हतार गरेर किन पछुताउने, एक तरिकाले सेटलमेन्ट भइसकेपछि बिहे गरौँ भनेर चाहिँ त्यसरी लाग्यो। न सेटलमेन्ट हुन सक्यो न चाहिँ बिहे नै भयो, अहिलेसम्म पनि स्ट्रगल पिरियड नै चलिरहेको छ। अब चाहिँ होइन बरु यस्तै रहेछ, पहिला बिहे गरिसकेपछि पनि त स्ट्रगलका लाइफहरू चल्छन्, दुईजना भएर गरौँ कमाउँ भनेर जुन मेरो अहिले चाहिँ मनस्थिति बदलिएको छ र मैले चाहिँ अब चाहिँ त्यो मनस्थिति बनाएको छु। अहिले पनि फेरि मलाई पैसाले नै म्याटर गरेको छ। कसरी भन्दाखेरि जुन केटीसँग म चाहिँ बिहे गर्छु भनेर अहिले लागिरहेको छु, उसको परिवारले चाहिँ मलाई चाहिँ क्लासको हिसाबले ठिक छ, केटो ठिक छ, देखेको छ, मेहनती छ, राम्रो छ, विचार कुरा मिल्छ, तर भोलिका दिनहरूमा त दुःख पाउँछस् कि या चाहिँ अलि असहज होला कि जिन्दगी लाइफहरू भनेर चाहिँ त्यसरी अड्किरहेको छ।
होला कि
मेरो अहिलेको जिन्दगीमा पनि या हिजोको जिन्दगीमा पनि त पैसाले ठुलो म्याटर गर्यो। जोसँग म बिहे गर्न लागिरहेको छु उसका परिवारलाई मेरो विषयमा हरेक चिजहरू थाहा छ, सम्बन्धमा छ भनेर, तर उसलाई चाहिँ कुनै इन्डस्ट्रीको चाहिँ कुनै नामी नै मान्छेको चाहिँ घरबाट कुरो आइरहेको छ, उनीहरूले उतातिर फोर्स गरिरहेका छन्, तेरो फ्युचर हेर, तँलाई रानी बनाएर राख्छन्, त्यो घर हेर, छोरी हामीले पनि त्यो हामी पनि तेरो बाबुआमा हौँ, तेरै लागि राम्रो सोचेका हो भनेर यसरी प्रेसर पारिरहेछन्, दिइरहेछन्, भइरहेको छ। यो टाइमको सिचुएसनमा अहिले यो र यो तिमीले गर्न थालेको डिबेट या चाहिँ यो चाहिँ पोडकास्ट र अहिले मेरो सिचुएसनमा एकदम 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 सेम मेल
मेल खान गयो,
ल गजब ल।
खान गइरहेको छ।
अनि मैले त्यही त गोपाल, जस्तो तिमी हामी पहिले साथी भएको भएर तिमीलाई यस्तो लागेन किरणले पनि बिहा गर्यो, हुँदा हुँदा प्रतिशले पनि बिहा गर्यो, रिजनले त पहिला गरेकै थियो, धेरै अगाडि गर्यो भनेपछि अब कतै तिमीलाई मेरो पालो होइन हो यिनीहरू तिमीले अब देख्यौ नि त, तिम्रो मेरो सिचुएसन सेम थियो, स्ट्रगल सेम थियो होइन, पैसाको अभाव उस्तै सेम थियो भने किरणले त बिहे गर्यो, प्रतिशले त बिहे गर्यो भने मैले नि त बिहे गर्दा हुन्छ भन्ने लाग्यो नि तिमीलाई? अथवा केही नहुँदा नि बिहे हुँदो रहेछ भन्ने त तिमीले देख्यौ नि?
लाग्छ त्यो चाहिँ। तिमीहरूको जस तिमीहरू अब भनौँ न, तिमीहरू अब नजिकको साथीहरू तिमीहरूले बिहे गरिसकेपछि चाहिँ काहीँ न काहीँ चाहिँ त्यो मेरो दिमागमा चाहिँ आइरहेछ अब। र तिमीहरू पनि भयो अनि अरू पनि सर्कलमा म हेर्छु, मेरो आफ्नो उमेरको, म 50 साले हो, अनि मेरो 50 साल वरपर जन्मेकाहरू अब भनौँ न मेरो आफ्नै बहिनीको बिहे भयो होइन, 5 वर्ष पछाडिको बहिनीको बिहे भयो भनेपछि काहीँ न काहीँ चाहिँ त्यसले चाहिँ आफूलाई बिहे अब छिटो गर्नुपर्छ भनेर चाहिँ झस्काउँछ। तर अघि भने जस्तै त्यो केले रोकिरहेछ त भन्ने केही न केही चिजले त रोकिरहेछ नि त होइन। भने केले रोकिरहेछ भन्दाखेरि अहिले चाहिँ अझ बढी चाहिँ आफ्नो सपनाले रोक्यो हेर होइन। किनभने म कहिले पनि नेभर होइन, म बिहे गर्दैन भन्ने त मेरो दिमागमा कहिले पनि होइन होइन, बिहे गर्छु नै भन्ने हो होइन। त्यो भएर नै हरेक रिलेसनमा पनि बसियो होइन। तर के हुँदो रहेछ भने काहीँ न काहीँ चाहिँ जो हामी जसरी एउटा ड्रिमर जुन सपना बोकेर हिँडेको मान्छेहरू छ, हामी सपना बोकेर हिँड्ने मान्छेहरू चाहिँ सफल नहुँदासम्म चाहिँ हाम्रो आफ्नो प्रोफेसनको आइडेन्टिटी नहुँदो रहेछ कि होइन।
यो एउटा हाम्रो कम्प्लेक्सिटी यो फिल्डको।
होइन जस्तो र भोलि चाहिँ त्यो बिहे गरेर आफ्नो आइडेन्टिटी नै फेरि मेटाएर अर्को प्रोफेसनमा अथवा अर्को चिजमा तिमी सिफ्ट हुनुपर्छ कि भन्ने डर चाहिँ मलाई भएकै नै हो होइन। किनभने मलाई फ्यामिलीबाट चाहिँ फुल्ली अब भनौँ न फुल्ली अब इन्भेस्ट गरेर अब एउटा हिसाबले जिन्दगी यही नै हो यसैमा गरिरहेछ भनेर त्यसरी गएको भए पनि सायद अलिक चाँडो बिहे पनि हुनसक्थ्यो होला अथवा त्यो अलिक आँट आउँथ्यो होला। तर यहाँनिर चाहिँ के हुन्छ भने घरिघरि मनमा चाहिँ होइन बिहेभन्दा ठुलो त आफ्नो सपना हो, करियर हो होइन। फेरि जस्तो भोलि चाहिँ आफ्नो करियरलाई दाउ लाउनु पऱ्यो बिहे गरेर भने त बरु बिहे नै नगरेको ठिक होइन। र मलाई कहिलेकाहीँ चाहिँ के लाग्छ भने किरण होइन, एउटा बिहे नगर्ने भन्ने प्रश्न त त्यो झस्काइ त हुन्छ, तर फेरि म कहिलेकाहीँ चाहिँ बिहे नगरेको पात्रहरूलाई हेर्छु क्या होइन। जस्तो भद्रकुमारी घले, मैले उहाँको डकुमेन्ट्री पनि बनाएँ र उहाँले जहिले पनि के भन्नुहुन्थ्यो भने मैले चाहिँ जीवनमा हेर नानी बाबु हो, सबैभन्दा खुसी चाहिँ मैले बिहे नगरेर गरेछु, मैले सबभन्दा राम्रो काम चाहिँ बिहे नगरेर गरेछु भन्नुहुन्छ क्या। अनि किन भनेको उहाँले चाहिँ किन बिहे नगरेको कुरा नोट गर्नुभयो भने त्यसमा चाहिँ किनभने उहाँ चाहिँ भर्खर पढेर अब भनौँ न काम गरिरहेको, उहाँले चाहिँ आफ्नो दाईहरूले चाहिँ त्यो भाउजूहरूलाई यसरी काम लाउने रे, यस्तो शोषण गर्ने रे होइन, श्रमिक जस्तो व्यवहार गर्ने रे क्या। भनेपछि उहाँलाई के फिल भयो भने बिहे गऱ्यो भने त भोलि म नै कसैको श्रमिक हुने हो होइन भनेको भने जस्तै काहीँ न काहीँ चाहिँ अब हामी जस्तो ढिलो बिहे गर्नेको मनमा चाहिँ एउटा चाहिँ के हुँदो रहेछ भने बिहे गरेपछि कम्प्रोमाइज गर्न नपरोस् है होइन। जस्तो तिमीले पनि बिहे गर्यो होइन, तिम्रो प्रसङ्ग आयो र तिमीले सायद किन बिहे गर्यो, अभावका बिच पनि तिमीले बिहे गर्यो नि होइन, त्यो अभावका बिच पनि बिहे गर्यो, स्यालुट फर you. तर किन गर्यो भने तिमीहरूको चाहिँ एउटा यस्तो अन्डरस्ट्यान्डिङ भएको थियो कि अब बिहे पछाडि पनि किरण जस्तो छ त्यो किरण त्यस्तै हुन्छ होइन, मुना जस्तो छ त्यस्तै मुना हुन्छ भन्ने नै रियलाइजेसन भएपछि तिमीहरूलाई बिहे गर्न समस्या भएन होइन। र अहिले चाहिँ म मात्र होइन कि अहिलेको हर मान्छेको चाहिँ विविध कारणहरू छ। विविध कारणमा फेरि एउटा मात्रै कारण चाहिँ मैले एनालाइसिस गर्दा चाहिँ अब म अहिले आफू सिङ्गल पनि छु, त्यो भएर नि यस्तो मलाई लाग्नु स्वाभाविक हुनसक्छ कि होइन, गुड कपाल नै हो बिहेको लागि चाहिँ, अबको लागि चाहिँ। किनभने मैले अघि पनि भनेको थिएँ पहिलाको जेनेरेसन हुन्थ्यो भने कम्प्रोमाइज हुन्थ्यो, तर अबको जेनेरेसन अझ हाम्रो प्रोफेसन रोज्ने मान्छेहरू कम्प्रोमाइज गर्न चाहन्न होइन। भनेपछि अब छोरी मान्छेहरू नि काहीँ न काहीँ कम्प्रोमाइज गर्न नचाहने होइन, छोरा मान्छे पनि कम्प्रोमाइज गर्न नचाहने भनेपछि अब त्यो सोलमेट भयो भने मात्रै बिहे हुन्छ कि होइन, नत्र चाहिँ नहुने हो कि भन्ने खतरा होइन। म मेरो मात्र होइन, थुप्रो दिदीहरू पनि म हेर्छु होइन, मैले दिदी भन्ने मान्छेहरू बिहे नभएको भनेपछि मभन्दा पक्कै पनि 2-4 वर्ष जेठो भनेपछि चाहिँ यो चाहिँ एउटा सामाजिक रूपमा चाहिँ जुन जुन बर्डन अहिले जुन समाजले चाहिँ सफल मान्छे भनेको यो हो, असफल मान्छे भनेको यो हो भन्ने चाहिँ जुन सामाजिक बर्डनहरू क्रिएट गरेको छ, अनि यो बर्डनमा आफू गएर फस्न नचाहने होइन, आफू चाहिँ त्यो बर्डनमा चाहिँ फस्न नचाहने मान्छेहरू काहीँ न काहीँ चाहिँ उनीहरू विद्रोही, यो बिहे नगर्नु पनि काहीँ न काहीँ चाहिँ फेरि त्यो विद्रोही भएको हो होइन। र अर्को कुरा चाहिँ अब ढिलो बिहे गरेपछि होइन ढिलो बच्चा हुन्छ, गाह्रो हुन्छ भन्ने छ नि, अनि त्यो लजिकसँग पनि म कहिले पनि स्वीकार्दैन। किनभने ए ओके ल
तर त्यसमा म पछि आउँछु। मलाई एकदमै त्यो हामीले एकपटक विशेष दाइको रुममा बस्दाखेरि हामीले त्यसबारेमा साराजी, म आशुकाजी भएर हामीले एकदमै विशद गहिरो छलफल गरेको त्यो टपिकमा मलाई एकदमै छलफल गर्न मन छ, तर आज त्यसमा अलिक छिरिनँ, किनकि बच्चा पाउने उमेर सही गलत कुन हो भन्नेमा हामीले एकदमै नयाँ निष्कर्ष त्यो बेलामा निकालेको थियो होइन।
हुन्छ हुन्छ
त्यो एकदमै विवादित, त्यो हामीले बनाए भनेको विवादित, एकदम विवादित पनि विशद पनि अहिले पनि छ।
एकदम एकदम होइन, विवादित छ अहिले पनि होइन।
त्यसमा छुट्टै त्यसले बहसको माग गर्छ। अझ यो हामीले अहिलेको ल्याएको बहस पनि कसलाई हामीले प्यारामिटर मानिरहेको छ भने 30 पछिको चाहिँ ढिलो भयो भन्ने अब छलफल फेरि अर्को बहस त 30 पछिको सही बिहे गर्ने सही उमेर कुन हो भन्ने पनि एउटा छुट्टै बहस छ। अहिले चाहिँ हामी जनरलाइज सामान्यतया मान्छेले 27, 28, 29मा बिहे गर्नुपर्छ भन्ने एउटा सामाजिक मान्यता छ, त्यसलाई आधार मानेर हो। सही बिहे गर्ने सही उमेर त तपाईँले दाइले अब अझै 5 वर्षपछि बिहे गर्दा पनि त त्यो त सही उमेर त हो नि त त्यति बेला पनि फेरि होइन, त्यो ढिलो त भएको छैन। मान्छेहरू हिजो हामीले न्युज पढेर जेफ बेजोस र सान्जिलले हिजो बिहा गरे होइन, बिहे गर्ने अब सही उमेर त ठ्याक्कै यही हो भन्ने त छैन। हामी बिहे गर्ने सही उमेरमा हामी अर्कै छुट्टै बहस गरौँला। दाइ तपाईँलाई सबैभन्दा बढी प्रेसर नि यो बिहे नै गर्नुपर्छ भन्ने चाहिँ कहिले आयो? जस्तो तपाईँ कहिले तपाईँको समकालीनहरू मैले देख्छु, तपाईँले सङ्गत गरेका थुप्रै साथीहरूले चाहिँ बिहे गरिसके होइन, अनि ठ्याक्कै अलि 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 अलिक प्रेसर चाहिँ बिहे गर्नुपर्छ भन्ने अलिक चाहिँ कहिले आयो तपाईँलाई?
मलाई साथी सर्कलकोबाट त कहिले पनि प्रेसर पनि आएन, उनीहरूले बिहे गरे खुसी छन् रमा छन्, त्यसमै त्यही प्रेसरै भएन।
के प्रेसर हुन्छ र है
त्यही 27-28 को उमेरतिर घर परिवारले एक लेभलको एक समयसम्म चाहिँ प्रेसरै दिए, अब बिहे गर्नु पर्यो समथिङ समथिङ ह्यान त्यान ह्यान त्यान, अनि चाहिँ यावत चिजहरूमा चाहिँ बिहे गर्नु पर्यो भनेर चाहिँ प्रेसर दिए। आफ्नै आफ्नै सर्कलका साथीहरूको सबैको बिहे भइसक्यो, बच्चा बच्ची भइसके, उनीहरू अहिले मेरै मसँगै चाहिँ पढेका साथीहरूका छोराछोरीहरू जन्मेर विदेश गएर पनि अहिले चाहिँ अहिलेका केटकेटीहरू त 12+ भइसकेपछि विदेश गइहाल्छन्, अनि त्यो एज भनेको 17-18को एज हुन्छ। अहिले उनीहरू विदेश गएर पैसा कमाएर पठाइदिइसके। साथीको सर्कलकोबाट त कहिले पनि प्रेसर भएन, केही उमेरको हदसम्म चाहिँ परिवारबाटै भयो। त्यसपछि भन्दा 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 वाक्क दिक्क लाएर मैले सुन्दा पनि नसुन्ने टेर्दा पनि नटेर्ने भएको भएर चाहिँ मेरो आफ्नै मिसन थियो, आफ्नै टार्गेट थियो, आफ्नै चाहिँ तरिका थियो, त्यो पुरा भएपछि मात्रै गर्छु भन्ने हिसाबले सुन्दा पनि सुनिनँ। मैले चाहिँ सम्झाएरै बुझाएरै ल है गर्ने चाँडै नै भनेर राखेँ। अनि बिचमा केही भएको थिएन। अबको यो टाइममा फेरि गर्नुपर्छ गर्नुपर्छ भनेर भनिरहेको छन्। त्यही माथि चाहिँ ल अब चाहिँ बिहे गर्ने हो भन्ने हिसाबले चाहिँ म बाहिरबाट चाहिँ आएँ नेपाल। त्यो विषयको चाहिँ छलफल चाहिँ घर परिवारमा फेरि भयो। यहाँ फेरि अर्को चिजले रोकिरहेको छ, त्यो अब फेरि प्रेसर यो नभए त्यो हुनुपर्छ भन्नेमा छन्। फेरि म फेरि यो भयो भने भयो, भएन भने ठिकै छ, यत्रो बेरसम्म उमेर भएन, जोसँग किक लाग्छ त्यहीसँग मात्रै गर्ने हो, नत्र चाहिँ त्यो त म त कम्प्रोमाइज गरेँ जिन्दगीमा बिहे गर्ने भएको भए त पहिले नै गरिसक्थेँ भन्ने हिसाबले नै अहिले डिट भएर बसिरहेको हो।
पहिले?
प्रेसरको टपिक्समा चाहिँ केही उमेरको हदसम्म चाहिँ आए, फर्स्ट क्लासको प्रेसर, त्यही बिचमा केही भएन, अहिले चाहिँ फेरि त्यो प्रेसर छ।
त्यही त। अब फेरि पनि नि यो प्रश्न फेरि उमेर 30 वरिपरि नै घुम्छ। 30लाई नै बिहे गर्ने उमेर मान्ने कि नमान्ने भन्ने चिजमै बढी फेरि त्यो अर्को मेजर फ्याक्टर हुँदो रहेछ होइन। मैले चाहिँ गोपालले जस्तो कि अब हामी जस्तो बिहे गरेको, हामी समकालीनहरूले बिहे गरेको देख्यौँ होइन, भने तिम्रो एङ्गलबाट हामीलाई हेर्दाखेरि के हो यो बिहे गरेको फाइदा केही देख्यौ त?
अब यो यस्तो छ हेर, फ्रेङ्कली भन्दाखेरि होइन, अब खै किन हो त्यस्तो सर्कमस्टेन्स अहिले भइरहेछ होइन। प्राय चाहिँ म प्राय भन्छु होइन, अझ यो सहरको जीवन भनौँ न, जो परिवार छोडेर सहरमा आएर बाँचिरहेछ, तर जसको चाहिँ बिहे भएको छ नि किरण, सायद बिहे भएकोहरू फेरि अर्को प्रेसर जीवन बाँचिरहेछ क्या होइन। जस्तो नर्मल्ली बिहेभन्दा अगाडि एकदम हामीसँग भनौँ न सहकार्य गरेर हिँड्ने साथीहरू चाहिँ, कति साथीहरू चाहिँ अब बिहेको कारणले विदेशिनु पऱ्यो क्या होइन। मैले त अझ मेरो फिल्डमा मेरो प्रोफेसनमा भएको साथीहरू धेरै जसो चाहिँ मैले विदेशीको देखिरहेको छु होइन। त्यो चाहिँ त्यो देख्दा चाहिँ अलिकति नमजा लाग्दो रहेछ आफूलाई पनि होइन, किनभने जसको सपना चाहिँ एकातिर छ, फेरि एउटा सर्टेन परिस्थितिले गर्दा चाहिँ मान्छे विदेशिनु परिरहेछ। र यो चाहिँ काहीँ न काहीँ चाहिँ हाम्रो जुन सामाजिक आइडियोलोजीको कुरा मैले अघि पनि जोडेको चाहिँ, अब बिहे गर्नुभन्दा अगाडि चाहिँ ठिक छ होइन, तिमी खाली हात घर जान पनि मिल्छ होइन, तर अब भोलि मैले बिहे गरेँ भने होइन, मेरै घरमा मैले अहिलेसम्म 30 वर्ष भयो, मैले अहिलेसम्म केही पनि घरमा ल्याएर दिएको छैन, तर मैले बिहे गरेँ भने चाहिँ भोलिदेखि चाहिँ केही लिएर जानुपर्ने, अथवा मैले नलाए पनि मेरो मिसेसले लानुपर्ने होइन, ससुराली जाँदा गर्नुपर्ने भनेको यो समाजले चाहिँ एउटा यस्तो बन्धन बाँधिदिएको छ कि त्यो मोस्ट अफ the बिहे गरेको यो भनौँ न यो 25 देखि 35 वर्षको उमेरका साथीहरू जो छ होइन, अरू प्रोफेसनमा होइन, सरकारी जागिर खानेहरू पनि विदेश जानुपर्छ क्या भन्छ होइन, अब प्राइभेट जागिर गर्नेको त उ नै छैन। र एकदम कम मान्छे मात्र छ कि बिहे गरेर एकदम ठिक गरेर भन्ने। र अब जस्तो बिहे नै गरेको मान्छेहरू पनि अब फेरि बच्चा जन्माउने कि नजन्माउने भन्ने अर्को कम्प्लेक्सिटीमा छ। भनेको यो सहरले चाहिँ जो हामी गाउँबाट आयो, जो मध्यम वर्ग छ, त्यो मध्यम वर्गलाई चाहिँ एउटा ठुलो टास्क दिएको छ कि तँ सफल हो होइन, बिहे गरेपछि तैँले राम्रो बोर्डिङमा होइन, राम्रो स्कुलमा आफ्नो छोराछोरी पढाउनुपर्छ, सामाजिक उत्तरदायित्व निभार गर्नुपर्छ भन्ने यो जुन एउटा ट्रेन्ड छ होइन।
त सफल
ट्रेन्ड भन्दा नि अब यो भनेको हामीले नै क्रिएट गरेको भ्यालुज हो होइन, किनभने कुनै भ्यालु चाहिँ आफूले पुरा गर्न सक्ने हुन्छ, हामीले अर्कालाई देखाइन्छ होइन, त्यही त हो, आफूसँग भएको चिज हामीले अर्कोलाई देखाइन्छ अनि अर्कोले फेरि अर्कोसँग भएको चिज देखाउँछ।
हो, देखाइन्छ
गर्दा गर्दै हामी चाहिँ एउटा भनाइ छ कि आफू के हो भन्दा पनि आफू के होइन त्यो चाहिँ देखाइरहेको छ समाजले होइन।
गर्दै गर्छ
माडेहरूले चाहिँ 10,000 कमायो भने 1,000 कमाइछ मेरो भन्छ अरे, तर हामी नेपालीहरू चाहिँ 10,000 कमाएछ भने मैले 50,000 कमाउँछु भन्छ अरे, अनि 50,000 कमाएपछि त्यो अनुसार खर्च गर्नु पऱ्यो, देखाउनु पऱ्यो भने जस्तै यो बिहे गरेर पनि होइन काहीँ न काहीँ चाहिँ यो कम्प्लेक्सिटीमा फसेका छ कि साथीहरू भन्ने छ।
गर्नु।
र उनीहरूलाई मेरो सुझाव चाहिँ एटलिस्ट बिहे त भइसक्यो, मन पनि मिलिसक्यो भने ह्याप्पी हुन्छ, किरण जस्तो हुनुपर्छ होइन, जे छ त्यसैमा होइन ठिक छ होइन, देखाउने चिज ढाँट्ने चिज कम छ होइन भने समाजलाई नढाँट्यो भने पनि मान्छे चाहिँ अलिक खुसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक ठिक। अनि दाइ यो एउटा समाजशास्त्रीय एउटा निचोड चाहिँ के छ भन्दाखेरि अनह्याप्पी भन्दा के अरे म्यारिड भन्दा अनम्यारिड भन्दा म्यारिड पर्सन नै ह्याप्पी हुन्छ। त्यही भएर आजको सभ्यता यहाँसम्म आइसक्यो। त्यो संसारभरि विवाह संस्था चाहिँ बलियो छ। विवाह संस्था नै एउटा होइन सोसाइटीको एउटा फन्डामेन्टल युनिट हो भनिएको छ होइन। तपाईँ यो विचारसँग कति सहमत हुनुहुन्छ? भनेको बिहेले नै संसार यो सङ्घ सिभिलाइजेसन नै अगाडि ल्यायो होइन। बिहे भएको भएर मान्छे सन्तुष्ट छ, बिहे भएर यत्रो प्रगति भइरहेछ भन्ने कुरामा तपाईँ कति सहमत हुनुहुन्छ? यद्यपि तपाईँ फेरि अविवाहित हुनुहुन्छ।
त्यो त ठिकै छ, त्यो त आफ्नो लजिक पनि होला, अनि मान्छेको आफ्नै लजिक हुन्छन्, ती मध्येमा पनि यो पनि एउटा लजिक होला। बिहे भइसकेपछि बिहे भनेको एउटा संस्था मात्रै भएन नि त, यहाँ त फेरि इमोसन पनि कनेक्सन भयो होइन, फिलिङ्स पनि जोडियो, अनि चाहिँ ती चिजहरूले गर्दाखेरि चाहिँ खुसी भएको हुनसक्छ। ल हरेक चिजबाट त फेरि बिहे भएका मान्छेहरू खुसी नै छन् भनेर हरेक चिजबाट कुनैसँग चाहिँ
म्याक्सिमम्
कुनैसँग चाहिँ आफ्नो फिलिङ्स चाहिँ बढी एक्सपोज गर्न सके त्यहाँबाट पो खुसी छन् कि, या चाहिँ कुनै फिलिङ्सलाई कन्ट्रोल गरेर अरू अरू चिजहरूबाट पो फेरि खुसी छन् कि भन्ने चिज पनि हुन्छ यहाँ। त्यही भएर चाहिँ ठिकै छ, अब चाहिँ के गरे अगाडि बढ्दै गरेको चिज हो, राम्रै होला।
राम्रै होला, राम्रै होला। यत्रो सोसियोलोजिकल कन्क्लुजन छ भने।
होइन, यसमा चाहिँ मेरो चाहिँ के छ भने किरण होइन, सिभिलाइजेसन चाहिँ बिहे गरेरै चल्या हो होइन, त्यो एकदम ठिक हो। तर अहिलेको मान्छे चाहिँ, अहिलेको पुस्ता चाहिँ जस्तो अब जस्तो मैले किन बिहे नगरेको भन्दाखेरि एउटा चाहिँ म आफूले चाहिँ वंश धान्ने भन्छ नि, एउटा वंश धान्ने भन्ने कम्प्लेक्सिटीबाट म बाहिर आएँ क्या होइन। भनेको एक्ज्याक्टली अब सिभिलाइजेसन त अगाडि हो, तिमीले भने जस्तो अब परम्परा धान्नु पऱ्यो, दसैँ तिहार मनाउनु पऱ्यो होइन, आफ्नो पुस्ता अगाडि बढाउनु पऱ्यो, यो सबै चिज त फेरि बिहे गरेकै मान्छेबाट सम्भव हुन्छ।
एकपटक हामीले यसमा एकदम गहिरो छलफल गरेको सम्भव छ।
एउटा इन्स्टिट्युसन हो नि त, घर हुन्छ होइन, जस्तो घर गएको बेला मेरो दाईको छोराछोरीहरू आउँछन् होइन, भाउजूहरू हुन्छ भनेपछि त्यो एउटा कमन ग्यादरिङ हुन्छ। तर अहिलेको पुस्ता अथवा हाम्रो मनमा लागेको चाहिँ यो होल सिभिलाइजेसनलाई अगाडि बढाउनलाई मेरो योगदान नभए पनि हुन्छ नि त।
वंश
भनेको अब चाहिँ अबको बहस चाहिँ अब मलाई लागेको चाहिँ कि यो सिङ्गो संसारलाई अथवा मेरो आफ्नो वंशलाई अथवा मेरो आफ्नो सर्कल भनौँ फ्यामिली सर्कललाई चाहिँ अगाडि बढाउन म मात्रै नहुँदाखेरि पनि केही फरक पर्दैन है होइन भन्ने रियलाइजेसन चाहिँ मलाई छ।
पर्दैन,
र त्यो चाहिँ काहीँ न काहीँ चाहिँ जो लेट म्यारिज गरिरहेको मान्छे छ नि, मैले काहीँ न काहीँ देखेको चाहिँ जस्तो परिवारको एक्लो छोरो भयो भने त्यो समातेर भने 30 वर्षमा बिहे गरिदिन्छ क्या, किनभने त्यो बाउलाई त्यो सम्पत्तिको होइन, अनरसिपको लागि भयो भने उत्तराधिकारी बनाउन भयो नि गर्नुपर्छ, किनभने फेरि त्यसले त नाति पनि जन्माउनु पर्ने हुन्छ, छोरा मात्र भएर भएन।
गरिदिन्छ। उत्तराधिकार गर्न छ। पर्ने।
भनेपछि एउटा चाहिँ यो सहरको पुस्ताहरूले अलिकति यो धर्मको जड सूत्रवादलाई नै त्याग दिए होइन यो। अनि अर्को चाहिँ अझै अर्को एक्सक्लुसिभ चाहिँ म के भन्छु भने हाम्रो जुन सहरमा हुर्केको पुस्ता जो सहरमा छ नि, सायद काहीँ न काहीँ चाहिँ लेट म्यारिज, एउटा जुन म्यारिजको एक्सपिरियन्स भनौँ न, सेक्सुअल एक्सपिरियन्सको कुरा गर्न खोजेको ले चाहिँ अब हरेक मान्छे रिलेसनमा बस्छ नि त होइन, रिलेसनमा बस्छ भने सेक्सुअल डिजायरहरू त्यसले काहीँ न काहीँ फिलअप गरेको हुन्छ, फुलफिल गरेको हुन्छ। भनेपछि चाहिँ होइन धेरै ऊ पनि आयो होइन, के अरे गाई के अरे गाई किन्न पाल्ने दुध खान पाएपछि भने जस्ता होइन, त्यो अलिकति त्यस्ता व्यङ्ग्यहरू पनि आयो भन्न खोजेको। अबको समाजमा चाहिँ मान्छे चाहिँ ठ्याक्कै यो कारणको लागि बिहे गर्नै पर्छ तैँले भन्ने चाहिँ नहुन सक्छ, किनभने बिहेको अनुभव चाहिँ होइन, तिमी एउटा कपाल चाहिँ बस्यो भने, साँच्चीकै एउटा कपाल चाहिँ माया गरेर बस्यो भने एभ्रिथिङ होइन, इमोसनल निडदेखि लिएर सबै निडहरू सपोर्टहरू एकअर्कालाई दिएको हुन्छ नि त होइन।
नहुन त्यो मान्यताहरू भत्कियो।
भनेपछि तिमी चाहिँ कसैसँग चाहिँ 5 वर्ष रिलेसनमा बस्यो भन्नुको अर्थ चाहिँ तिमीहरूको 5 वर्षको लागि बिहे भयो भन्ने जस्तो हो भन्ने चाहिँ म आफू ठान्छु कि होइन। भनेपछि चाहिँ त्यो 5 वर्ष त त्यो मान्छे नितान्त एक्लो हुँदैन होइन, एभ्रिथिङ एभ्री पर्सपेक्टिभबाट ऊ चाहिँ कसैको हुन्छ, तर त्यसलाई समाजले चाहिँ बिहे भनेर स्वीकारेको हुँदैन। र अब अहिले भनौँ न के भयो, मान्छेहरूको इच्छा चाहनाहरूले सबै मान्छेहरू चाहिँ होइन रिलेसनमा भए पनि बिहे गर्दैन। अनि त्यो हुँदाखेरि चाहिँ अहिलेको पुस्तालाई चाहिँ ए बिहे गरेपछि पनि छुट्टिनु पर्दो रहेछ होइन, बिहे गरेपछि नि त कुरा नमिल्ने हुँदो रहेछ भनेपछि होइन, कपाल एक्ज्याक्टली कपालै भएर एकचोटि रिलेसनमा भइसकेपछि अब उनीहरूको बिहे हुनुपर्ने नि त नर्मल्ली।
जान्दै सिक्दैछन्।
तर नर्मल्ली सहरमा त 80% मान्छेहरू ब्रेकअप भइरहेछ, 80% मान्छेहरूको चाहिँ नयाँ नयाँ डिजायरहरू नयाँ नयाँ सपनाहरू खुलिरहेछ भनेपछि काहीँ न काहीँ चाहिँ अब यो विवाह संस्थालाई पनि हामीले रिडिफाइन गर्ने हो कि होइन।
त्यो त पक्कै हो, म पनि त्यसमा बिल्कुल सहमत छु।
होइन जस्तो अब किनभने हामी मात्र होइन, जस्तो अब छोरा मान्छे छोरी मान्छे मात्र होइन कि अब समग्र चाहिँ जुन हाम्रो पुस्ताभन्दा अब नयाँ पुस्ताहरू जब आउँछ नि, त्यो नयाँ पुस्तालाई चाहिँ हामीले जे आइडियोलोजी बोकेको छौँ त्यो आइडियोलोजी उनीहरूले बोक्दैन होइन, नयाँ पुस्ताले त बोक्दैन। अब हामी ठ्याक्कै ट्रान्जिसनल फेजको मान्छे पनि हो होइन। अब हामी 10 वर्षमा बिहे गरेन भने हामी बिहे नै नहुने अवस्थामा पुग्छ होइन, 40+ भएपछि त त्यो बिहे गरिँदैन होला। भनेपछि यो पुस्ताले चाहिँ बिहेलाई एउटा एकदम फ्रिडम अफ एक्सप्रेसन होइन, जसरी एउटा कपाल रिलेसनमा हुन्छ त्यसरी नै बिहेलाई डिफाइन गर्यो भने चाहिँ सायद फेरि मान्छे हाँसी खुसी अलि छिटो, किनभने बिहे भयो भने त यहाँ त छुट्टिन धेरै गाह्रो छ नि होइन।
राम्रो। गाह्रो।
एउटा सोसियल कम्प्लेक्सिटी यस्तो भएको छ कि अब तिम्रो अंश बन्डादेखि लिएर धेरै कुराहरू भनौँ न, सामाजिक प्रतिष्ठाको कुरा, यो सबै चिजले गर्दा चाहिँ यो बिहे भन्नेलाई चाहिँ हाम्रो कानुन र हाम्रो सामाजिक उसले नै बाउन्ड्रीले नै एकदम कम्प्लेक्स बनाएको छ र यो कम्प्लेक्सिटीलाई हामीले अलिक भत्काउँदा ठिक हुन्छ कि भन्ने चाहिँ मेरो एनालाइसिस छ। र अझ मैले यसमा लास्ट एउटा थप्न खोजेको चाहिँ यो सहरमा चाहिँ जो जति रिलेसनमा भएका छन् 40, 45, 50 भन्दा तलको मान्छेको कुरा गऱ्यो भने चाहिँ इफ तेरो डिभोर्स भएपछि पनि तेरो सामाजिक प्रतिष्ठा यही हो होइन, त त्यो सबै चिज एभ्रिथिङ गुड हो, चुज गर तिमी कि अहिले भएको रिलेसनमा तिमी बस्न चाहन्छौ कि चाहन्न भनेर सोध्यौ भने चाहिँ म चाहिँ यति कुरा लेखेर दावाको साथ चाहिँ के भन्न चाहन्छु भने अहिले यहाँ भएको 90% सम्बन्धहरू चाहिँ सबै छुट्छ, किनभने कोही पनि त्यो पर्सनल डिजायरले भएको छैन। अझ हामीभन्दा अगाडि भनौँ न, अब हामी त अहिले यो चुज गर्ने होइन सिलेक्सन रिजेक्सनको अप्सनमा छ, हामीभन्दा अगाडिको पुस्ता चाहिँ मैले धेरै मेरो दाई पुस्ताहरूमा चाहिँ के देख्छु भने मेरो बाउ पुस्ताको चाहिँ के भयो भने अब त्यो नलेजै भएन, उनीहरूले कम्प्रोमाइज मात्रै गरे, तर मेरो दाई पुस्ताको होइन दिदी पुस्ताको छोरी मान्छेहरूको चाहिँ
त्यो नलेजै रहेन, कमाइ मात्र एक हो, सानो सानो रसिष्ट त्यहाँ भयो
एक्ज्याक्टली छोरी मान्छेलाई पनि अब के छ आफू होइन सधैँभरि चाहिँ हेपिएर बस्नु हुँदैन रहेछ भन्ने रियलाइजेसन पनि भयो, तर एट the same time फेरि उसको बुढाले चाहिँ त्यही बाउकै पुस्ताकै काम गर्छ, त्यो रियलाइजेसन छ।
गर्छ।
बाहिर भन्न चाहिँ ए मेरो श्रीमतीलाई मैले फ्रिडम दिएको छु यो भन्छ होइन, तर उसले घरमा चाहिँ त्यो गर्दैन। भनेपछि हामीभन्दा सिनियर पुस्ताका 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडिका पुस्ताका मान्छेहरू चाहिँ यो विवाह संस्थाबाट चाहिँ अझै धेरै फ्रस्ट्रेट छन्, उनीहरू चाहिँ यो सामाजिक बन्धन, आफ्नो छोराछोरी होइन, यो सबै चिजहरूले गर्दा चाहिँ बाँधिएर बसेका छन्। तर यो तिम्रो डिभोर्स गरेपछि नै यो सबै चिज जस्ता तस्तै हुन्छ।
भन्ने हो भने चाहिँ
तिम्रो डिभोर्स गर्न चाहन्छ भने नि 90% मान्छेहरू ब्रेक हुन चाहन्छ भनेपछि अहिलेको पुस्ताले पनि काहीँ न काहीँ चाहिँ के हो भने ब्रेक हुने कि नहुने भन्ने चिज चाहिँ पहिले डिसाइड गरौँ भन्ने चाहिँ सोचे होला सायद।
ठिक छ, यसमा अलिक गहिरो कुरा आयो। र एभरेस्ट राज दाईलाई मेरो के होला हल्का रमाइलो प्रश्न के छ भने तपाईँलाई चाहिँ कहिले चाहिँ बिहे अलिक गरी गरौँ लाग्यो क्या, अलि अलि फुरफुर कहिले भयो?
अहिले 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 लागिरहेको छु।
अहिले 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 चाहिँ साह्रै हो।
अहिले चाहिँ साह्रै त्यो भइरहेको
मलाई चाहिँ बिचमा बिहे गरौँ गरौँ भन्ने त सेम तपाईँलाई जस्तै जहिले लाग्यो तहिले त्यसको मैले 3 महिना बिहे गरेँ होइन। अनि अब म फेरि अलिकति पोलिटिकल्ली त्योभन्दा अगाडि पहिला पोलिटिकल्ली अलि होल टाइमर त थिएन, तर 50-60% फुल पोलिटिक्समा जान्थेँ, स्टुडेन्ट पोलिटिक्समा। अनि म त्यहाँ चुनाव हारेँ, चुनाव हार्ने बित्तिकै अचानक खाली भयो, डे टु डे कहीँ जानुपर्ने, एटेन्ड गर्नुपर्ने, कहीँ टाइम दिनुपर्ने छैन। त्यही भएर म रियलाइज गरेँ कि मेरो गर्लफ्रेन्ड त 6 वर्ष प्लस हो, उनले केही न केही सोचिरहेको, फेरि ऊ अब केटी मान्छेले केही न केही न्यु खोज्ने त गरिरहेको थिएन होइन। अनि मलाई पनि तपाईँले भने जस्तै त्यो अन्तिम समयमा अब चाहिँ बिहे गर्नुपर्छ क्या भनेर सोचेको, अनि कसो कसो सामान्य पैसा पनि म्यानेज भयो र एकदमै सानो मेरो बिहे त जम्मा जम्मी 1,70,000मा जाने आउने सबै होइन, खानपिन सबै सकाएको हो भने जस्तै तपाईँलाई चाहिँ जस अहिले नै सबै फुरफुर बढी भइरहेछ, अहिले नै बिहे गरौँ भन्ने सबभन्दा बढी त्यो चञ्चलता उत्सुकता चाहिँ
अहिले भइरहेको छ।
ल दाइको बिहे चाँडै खान पाइयो, शुभकामना है।
अहिले भइरहेछ।
पाइयोस् त शुभकामना भयो। यहाँ चाहिँ धेरै
धेरै चिज मिल्न बाँकी छ हो।
धेरै चिजहरू मिल्न बाँकी छ।
त्यही त गोपालले यो हाम्रो बहसलाई एकदमै गम्भीर उसमा त लयो होइन। अब फेरि कतिपय विषय चाहिँ हामीले पहिला पहिला पनि हाम्रो बसाइहरूमा अनौपचारिक कुराहरूमा आएकै कुराहरू आयो होइन। मेरो एकजना मामा हुनुहुन्छ, लयर हुनुहुन्छ, एडभोकेट। अनि हामी बेला बेला खाना खान जान्छौँ। अनि उहाँले पनि के भन्नुभयो भने मैले स्ट्रगल गरेर एउटा ब्याचलर सकेर एलएलबी गरेर लयर बनेँ, पढेँ होइन, लाइसेन्स निकालेँ। बिहे नै 35मा गर्नुभएछ क्या,
ल ठिक छ।
35मा गर्नुभयो। स्वभावैले 35 वर्षको उमेरले अर्को आफ्नो पार्टनर पनि 30 प्लसकै रोज्नुभयो, त्यस्तो हुन गयो। अनि बिहे गर्नुभयो, 2 वर्षपछि नै 37मा बच्चा जन्माउनु भयो, एउटा मात्र बच्चा छ छोरी। अनि उहाँले अहिले के भन्नुहुन्छ भने किरण भाइ, अब मामा भए पनि किरण भाइ भन्नुहुन्छ, किरण भाइ बिहा गरिहाल भन्नुहुन्थ्यो पहिला, अहिले बिहा भयो बच्चा जन्माइहाल, जसो तसो होइन, दुःख सुखमै यो हुर्किहाल्छ बच्चा बच्चीहरू, बच्चा जन्मिहाल भनेर नि आफ्नो दुःख के सुनाउनुहुन्छ भने म अहिले राम्रो लयर, अहिले राम्रो एडभोकेट, सिनियर एडभोकेट भएँ म, तर म टाढा टाढा जान पाउँदिनँ। किन भन्दाखेरि अब वाइफ पनि न्यायाधीश हुनुहुन्छ कतै, अनि छोरी हेर्न पर्यो भनेको अलिकति छोरी भर्खर हुर्किने क्रममा होइन, अब 7 8 9 10 पढ्ने बेलामा चाहिँ टाढा जान पाउनु जहिले पनि छोरीको चिन्ता हुनु भनेको उहाँको आफ्नो करियर पिकमा पुग्ने बेलामा, करियरलाई अब होइन पिकमा त्यहाँ अब अलि बढी चाहिँ वर्कआउट गर्ने बेला चाहिँ बढी छोरीको चिन्ता, घरकै चिन्ता होइन, बाउन्ड्रीकै चिन्ता लिन परेपछि मलाई कता कति अलिकति अब्सटेकल भएको हो कि भन्ने लाग्छ भन्नुहुन्छ कि। भने जस्तै अब यदि तपाईँहरूको सोच बिहे गर्ने बच्चा जन्माउने नर्मल नै जाने हो भने त फेरि त्यो पनि त अहिले प्लानिङ गर्नुपर्ने होला नि।
होइन, त्यो कुरामा पनि फेरि मेरो आफ्नो लजिक चाहिँ, किनभने आफू जस्तो जीवन बाँच्यो त्यस्तै लजिक आउँछ होला मान्छेमा होइन। जस्तो 35को कुरा उहाँले गर्नु भने 35मा बिहे होला होइन, 37मा बच्चा भयो भनेको एउटा बिहे गर्नु भनेको चाहिँ यो हामी सबै सामाजिक यो भन्दा नि अब हामी नयाँ एङ्गलबाट हेऱ्यो भने चाहिँ होइन, बिहे गर्नु भनेको चाहिँ फादर बन्नु हो नि त होइन।
हाम्रो परम्परागत मान्यताले त्यो कार्यभार दिएको छ संसारभरि।
होइन होइन, हाम्रो मात्र होइन कि संसारभरकै लागि। र फादर भनेको के हो भने होइन, हाम्रो पनि हामीले पनि हिजोको चाहिँ आफ्नो जे चिज पनि आफ्नो फादरले गर्छ भन्ने लाग्छ नि, आफ्नो बाबुआमाले गर्छ भन्ने होइन। भनेको आफ्नो जीवन, म चाहिँ के भन्छु भने तिमी आफ्नो जीवन चाहिँ भोलि बच्चा बच्ची भएपछि आफ्नो जीवनको बारेमा सोच्न पाउँदैनौ भनेको। त्यो सर चाहिँ अहिले जुन वकिल भए होइन, जुन पोजिसनमा पुग्नुभयो, तर उहाँले 20 वर्षमा बिहे गरेको भए त सायद उहाँले ब्याचलर पनि पास गर्न नसक्नुहुन्थ्यो कि, किनभने होल जीवन त उहाँले 35 वर्षको जीवन त उहाँले आफ्नो प्रोडक्टिभ किन आफ्नो लागि सोच्नु हो नि।
हो।
जस्तो मैले चाहिँ अहिले चाहिँ मेरो आफ्नो लागि मात्र सोध्छु किरण, तर तिमीले एटलिस्ट चाहिँ तिमीले मुनाको बारेमा सोच्नुपर्छ।
तर भोलि तिम्रो बच्चा भयो भने तिमीले तिम्रो बारेमा मुनाको बारेमा सोच्न मिल्दैन कि तिम्रो बच्चाको बारेमा सोच्नु पर्छ, र त्यो बच्चाले डिमान्ड मात्र गर्छ त्यो होइन, बच्चाको स्वभावै त्यही हो नि त। र त्यो फुलफिल गरिदिने चाहिँ एउटा बाउको जिम्मेवारी हो भनेपछि।
त्यसलाई पनि जीवनको अभिन्न अङ्ग मान्नु पर्यो नि। के ठान्न भएन भने सपना नै अन्तिम हो, मान्छे जीवनभरिमा गर्ने नै एउटा सपना पुरा हो, त्यसपछि बल्ल अरू होइन कि सबै चिज बराबर महत्त्वका हुन् भन्ने सोच्नु पर्यो।
एक्ज्याक्टली। होइन, बराबर महत्त्व त हुन्छ, तर यस्तो के महत्त्व चाहिँ बराबर हुन्छ होइन। कसैले चाहिँ उहाँले भने जस्तो 17 वर्षमा बिहे गरे होइन भने 34-35 वर्षमा त छोराछोरी विदेश गएर कमाउने भइसक्यो
के प्रमाणित गर्न सकेन भने तिमी हामीले कि हामी लेट म्यारिज गरेर फाइदा भएको छ नि त, करियर एकदम पिक करियर ग्रोथ भयो भन्ने पनि त प्रमाणित गर्न त सकेन त फेरि।
आफू 35 वर्ष हुँदाखेरि होइन। होइन, यो चाहिँ फेरि प्रमाणित कुरा होइन, यो हरेकको जीवनमा होइन 1 to 1 लागु हुने कुरा भयो क्या होइन।
बिल्कुल बिल्कुल।
जस्तो मैले चाहिँ यो 30 वर्षसम्म चाहिँ आफ्नो लागि सोचेर हिँडेँ होइन, भनौँ न मैले 30 वर्ष आफ्नो, तर मेरो साथीको 17 वर्षमा बिहे भएको साथी चाहिँ होइन उसले दुबई कतार गएर भए पनि आफ्नो छोराछोरीलाई पढाउन बुटोलमा उसले घर बनायो, किनभने उसले होल इन्भेस्ट चाहिँ गर्यो तर आफ्नो लागि होइन, आफ्नो सन्तानको लागि गर्यो होइन।
आफूलाई पनि गर्नु होला।
त्यही त भनेको, अब त्यो फेरि काहीँ न काहीँ त फेरि उसकै लागि हुन्छ होइन, त्यो त्यही घरमा बसेर उसले जीवन जिउँछ भनेपछि यहाँनिर चाहिँ if or either भन्ने जस्तो कि तिमीले चाहिँ पहिले बिहे गर्नु पऱ्यो, चाँडै छोराछोरी जन्माउनु पऱ्यो, हुर्काउनु पऱ्यो, सामाजिक दायित्वबाट चाँडै रिलिज भएर तिमी आफ्टर 30 प्लस के अरे 40 पछि चाहिँ 40 पछि रमाउला भने जस्तो गर्नु पऱ्यो होइन।
एज अ होल त
एउटा चाहिँ त्यो अप्सन हो होइन, त्यो पनि बेठिक होइन, त्यो त होइन, त्यो बायोलोजिकल्ली पनि ठिक भन्छ, तर म चाहिँ त्यो कुरामा आर्ग्यु गर्छु होइन। अब अर्को चाहिँ तिमी आफ्नो जीवन भयो, जन्म भयो, तिम्रो आफ्नो पढाइ भयो, आफ्नो सपना पुरा गरोस्, एभ्रिथिङ गर अनि बिहे गर होइन। भोलि चाहिँ म राम्रो कमाउने भयो भने मेरो भनेको मैले आफ्नो राम्रो जीवनमा मैले आफ्नो इन्भेस्ट गरेँ भने त म मेरो बच्चा 40 वर्षमा जन्मेर के फरक पर्छ त?
के फरक पर्छ?
किनभने मैले त्यतिखेर महिनाको 2-4 लाख कमाउन सक्ने हैसियत राख्छु, झन् मलाई सजिलो भयो नि त होइन।
झन् सजिलो
मेरो साथीले त बिचरा 17 वर्षमा मेन्टल्ली पनि ऊ प्रिपेयर थिएन होइन, ऊ अब त्यो सामाजिक दायित्व वहन गर्ने बेला पनि थिएन।
प्रिपेयर थिएन।
हामी खेलेर हिँड्ने, फिल्म हेरेर बस्ने मान्छेले चाहिँ आफ्नो बच्चालाई पाल्नको लागि दुबई कतार जानु पऱ्यो होइन, केही न केही बिजनेस गर्नु पऱ्यो होला नेपालमा भनेको त्यो प्रेसर, लाइफको प्रेसर चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ यो चाहिँ 1 to 1मै डिपेन्ड हुन्छ। त्यो भएर तिमीले भने जस्तो होइन, त्यो वकिल सरको इक्जाम्पल दिए जस्तो होइन, त्यो अगाडि गर्ने। अनि के अर्को चाहिँ के हुँदो रहेछ भने हो, यो चाहिँ मान्छेहरूमा चाहिँ एउटा कन्ट्राडिक्सन चाहिँ मैले जो पनि देखेको छु कि होइन, कि उनीहरू लेट म्यारिज गर्छ, आफ्नो लागि जीवन जिउँछ होइन, बाँचेको छ, तर जब उसले बिहे गर्छ नि होइन, बिहे गरेको भोलिपल्टदेखि के भन्छ, बाबु बिहे त टाइममै गर्नुपर्ने रहेछ होइन। यो चाहिँ एउटा मान्छेको सबभन्दा ठुलो कम्प्लेक्सिटी हो, किनभने त्यसले बिहे गरेपछि थाहा पायो क्या, ओहो बिहे गरेको जीवन त रमाइलो हुँदो रहेछ होइन।
हो बिल्कुल।
एउटा रक्सी खाने मान्छेलाई त त्यो रक्सी खान रमाइलो लाग्छ भने जस्तो है।
र म तिमीलाई यसो कसै मैले बिहे गरेपछि तिमीलाई पटक पटक बिहे गर, तिमीलाई कोही कोही केटीसँग मैले देखेँ भने होइन बिहेतिर भनिरहेको छु नि भनेको, तर पहिला मैले भन्थेन, पहिला हामीले भन्थेनौँ, पहिला हामीले कसैले कसैलाई तिमीले मलाई कहिले पनि बिहे गर किरण भन्ने सजेसन दिएनौ।
एक्ज्याक्टली, एक्ज्याक्टली, त्यो प्रसङ्गै आउँथेन नि।
मैले पनि प्रतिशलाई कहिले पनि त्यो सजेसन, प्रतिशले नै हामी दुवै कसैले हामीले त्यो सजेसन दिएन, तर दाइलाई पनि मैले दिइनँ, दाइले पनि अब दाइले त थुप्रै पटक मलाई अब्जर्भ गरिराख्नु भएको छ, तपाईँले पनि भन्नु भएन, तर मैले नै बिहे गरिसकेपछि फेरि मैले चासो लिएँ कि ए बिहे गर है केटाहरू है, बिहे गर्नुहोस् है बेलैमा भन्ने भयो। अब मेरो हाम्रो राज दाइले चाहिँ मेरो दुईवटा प्रश्न छ। हामी फेरि गाउँबाट आएको, तपाईँ पाल्पाबाट आएको भने बुटोल सहरै हो उहिलेदेखि नै, त्यही पनि अब काठमाडौँ आइयो होइन। कतै तपाईँ यो कुरामा त पक्का सहमत हुनुहुन्छ कि तपाईँ गाउँमा भएको भए चाहिँ तपाईँको बिहे भइसक्थ्यो हो?
स्योर स्योर स्योर।
स्योर होइन, तपाईँ अहिले बाबा बनिसक्नुहुन्थ्यो होइन। तर त कतै हामीलाई यो बिहे ढिलो हुनुमा गाउँ र सहरको फरकले त होइन, सहर आएपछि को फ्याक्टर त होइन यो।
त्यो हुनसक्छ, त्यो पनि हुनसक्छ। किन हुनसक्छ भन्दाखेरि म मेरै सेम एजका साथीहरूको सबैको बिहे भए हुन त उनीहरू पनि त सहर नआएका आएका त होइनन्, अलि ढिला आए। उनीहरूभन्दा केही चाँडो म त 16-17 वर्षमै आएँ र मेरो फिल्ड भनेको फेरि यही ग्ल्यामर फिल्ड भयो। अब चाहिँ कोही कोही केही चिजकै लागि बिहे गर्न मरिहत्ते हुन्छन्, कोही चाहिँ परिवारकै प्रेसरले चाहिँ बढी मरिहत्ते हुन्छन्। अहिले पनि मेरो घरमा गएर चाहिँ कोही म गएँ भने आमालाई दुःख भयो यस्तो बुढी हुने बेलासम्म त अब बिहे गर्नु पर्यो भन्छन्। भनेपछि उसलाई चाहिँ पारिवारिक प्रेसर थियो कि उसको आफ्नै बल बुद्धिले या चाहिँ दिमागले मैले बिहे गर्नुपर्छ, म अब परिपक्व भएँ, यो मेरो उमेर हो भन्ने हिसाब हुँदा पनि अब चाहिँ कतै जान पनि पाइएन, बुहारी भएको भए त एक दिन यसो कतै गएर बस्नु पर्थ्यो भन्छन्। म अहिले पनि म त घर जाँदाखेरि चाहिँ अब चाहिँ भाँडा आमाले भाँडा माझिरहँदाखेरि बिहे गर्नु पऱ्यो, आमाले दुःख पाइन् भन्ने कुरो गर्छ। फेरि म मेरो बुवा मेरो बुढी चाहिँ मैले चाहिँ भाँडा माझ्न चाहिँ ल्याउने चाहिँ होइन, यहाँ काम गराउनलाई नोकर बनाउन चाहिँ ल्याउने चाहिँ होइन, उनलाई पनि त हामी जस्तै एउटा जिन्दगीको या चाहिँ परिवारको पार्ट बनाउने ल्याउने हो भन्ने त हो।
होइन।
अब प्रश्न चाहिँ अलिकति छड्क्यो होला। हो, मलाई लाग्छ किन भन्दाखेरि सर आएर अलि ढिला भयो कि भन्ने चिजमा मलाई लाग्छ। किन भन्दाखेरि यहाँ चाहिँ चोइस छ, यहाँ चाहिँ अप्सन छ,
ओहो, तपाईँले मेरो अर्को प्रश्न नै यहाँ खोसिहाल्नुभयो।
यहाँ चोइस छ, यहाँ अप्सन छ, यहाँ मन मिलेन भने टाढिन पनि मिल्छ।
हुन्छ, पनि मिल्छ।
गाउँमा चाहिँ मिल्थेन, चोइस पनि हुन्थेन। अनि त्यही भएर चाहिँ हो मसँग धेरै चोइसहरू भए र मेरा ढिला भए। कतिपय टिन एजको उमेरमा त तँ नभएर के भएर तँ जस्ता अर्को 10वटा पट्याइदिन्छु भनेर पनि हिँड्यो होला है, हिँड्यो होला त्यो टाइममा।
हिँड्यो होला, हिँड्नुभयो होला है, म हिँडिनँ।
त्यस्तो ह्यान्डसम मान्छे।
अनि ठ्याक्कै अहिले भन्न त सकिनँ, हिँड्यो होला त्यो रिसको टाइममा या चाहिँ कलिलो उमेरको भएको टाइममा। अब गाउँमा भए त कहाँ एउटा
को भरमा
लेखेको चिठीको भरमा कुन चाहिँ त्यसको साथीसँग कसरी नजिक हुने, कहाँ त्यसकै लयमा चिठी दिनको लागि एक बिहानको मकै खन्न उहीसँग जानुपर्ने होइन।
बिहे।
अनि यो सुन्न भनेर मकै खनेको बेलामा सुन्न फल्ना फल्नालाई मन पराएको छु, यो चिठी दिएन खुसुक्क भनेर थमाउँदो पनि उसले कहिले मेसो मिलाएर दिने हो, उसको मन विचार पाउनु पर्यो। यो त प्रोसेस लम्बिन्छ। कतिपयवटा चिठी त मैले चाहिँ लेखेरै दिनै पाएको छैन कि, कतै पोस्ट गरेको पनि पहिला कामना भन्ने पत्रिका आउँथ्यो, त्यो पत्रमित्रता भन्ने चलन आउँथ्यो।
थाहा छैन।
त्यहाँ चाहिँ यसोले चाहिँ काठमाडौँमा चाहिँ एउटा सिफल भन्ने ठाउँको चाहिँ एड्रेस पाएँ, पठाएको त त्यो त्यहाँबाट कोठा सरिसकेछ, फर्किएर घरमा पो आइपुग्यो चिठी। हो,
रमाइलो नि।
एकदम।
यो सायद काठमाडौँ नै सहर बसेर चाहिँ हामीले अलि धेरै बढी चोइस भयो, हामीसँग विविध ऊहरू भए, त्यही भएर चाहिँ पनि ढिला भएको
यो छनौटको कुरामा नि एकदमै राम्रो विषयमा तपाईँले प्रवेश गराउनु भयो। म यो विषयमा अर्को भनेको तुरुन्तै अर्कै छुट्टै प्रश्न बनाएको थिएँ, तर तपाईँले छिराइहाल्नु। तर अब छनौट हेर्नुहोस् है, 30, मेरो अनुभव चाहिँ के भन्छ, 30+ पुग्नुभयो भने फेरि तपाईँको छनौट कम हुन्छ। किन कम हुँदो रहेछ भने अन्डर 30मा चाहिँ, अब अन्डर 30मा चाहिँ केटीले पनि कसो कसो डिसिजन चाहिँ मन पराएको भरमा गर्न सक्छन् कि। तपाईँ 30+ हुनुभयो, तपाईँको लभ चाहिँ अब अहिलेको परम्परागत मूल्य मान्यता अनुसार तपाईँको लभ चाहिँ 3-4 वर्ष जुनियर केटीसँग तपाईँको लभ पर्छ भने जहिले पनि 24, 25, 26सम्मको केटीले, 27सम्मको केटीले पनि मन पराएको मान्छेसँग बिहे गर्ने सम्भावना हुँदो रहेछ। त्यसपछि चाहिँ के हुँदो रहेछ भने मन पराउने कुरा त पहिलो हुँदै हो होइन, मन मिल्ने फिलिङ त हुनै पर्यो होइन। त्यसपछि चाहिँ फेरि उसले पनि तुलना गर्ने, उसले पनि कम्पेयर गर्ने होइन,
एक्ज्याक्टली। लजिक
गर्छ।
उसले पनि लजिक गर्ने होइन, हुन्छ त्यही नै सही हो, फेरि सही त त्यही हो।
लजिक हुन्छ नि त। एक्ज्याक्टली।
त्यही भएर फेरि उसले पनि भावनामा बहकिएर त उनले पनि त्यो डिसिजन निर्णय त लिनु भएन। तर अप्सन चाहिँ कम हुँदो रहेछ। मैले पनि त्यो अब स्वभावैले एउटा बिहे गर्नुभन्दा अगाडि को कुराहरूलाई यसो मैले खेलाउँदा एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँ केटा मान्छे पनि 28, 29, 30 पुग्यो भने उसलाई स्वभावैले छनौटको अवसर कम हुन्छ भनेको स्वभावैले ठ्याक्कै भने जस्तो केटी नहुन पनि सक्छ। हुन त भने जस्तो
अब यस्तो पनि हुन्छ नि किरण, यसमा चाहिँ मलाई लागेको चाहिँ जस्तो तिमीले भने जस्तो अब हामी 26, 27, 28 भनेको अन्डर 30 हुँदासम्म चाहिँ आफ्नै कलिग साथीहरू धेरै हुन्छ नि त होइन। लभ पर्ने भनेकै काहीँ न काहीँ चाहिँ कलिगहरू होइन, काहीँ न काहीँ चिनेको होइन, काहीँ न काहीँ चाहिँ यही सर्कलबाट त हो होइन।
काम गर्ने सँगै रेगुलर भेट हुनेहरू
तर अब तिमी 30+ भएपछि भनौँ न, अब अहिले त ब्याचलर पढ्दै गरेको त कति हुन्छ भनौँ न, तिम्रो 20 वर्ष 21 वर्षमा ब्याचलर सक्छ, मास्टर नै तिम्रो 24 वर्षमा सक्छ अहिले होइन।
19, 20, 21, 22 हो।
भनेपछि मास्टर पढेपछि धेरैको बिहे हुन्छ होइन। भनेको तिम्रो गुड कपाल पाउन चाहिँ त्यो चाहिँ एउटा क्राइसिस, त्यो चाहिँ मैले अहिले फिल गरेको चाहिँ होइन।
अँ
किनभने अब कसैलाई एप्रोच गर्न पनि अब चाहिँ बहिनीको उमेर हुन्छ नि त होइन, कोही फ्याट्टै मन पर्दैन अरे होइन, तर ब्याचलर पढिरहेछ भन्न त यसो हेर त एडल्ट हो, तर उसको उमेर कति भन्दाखेरि 21 वर्ष भनेपछि I'm 31, अब 21सँग लभ गर्ने ऊ चाहिँ नहुँदो रहेछ क्या।
हो हो अँ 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 हो अँ हो, बिल्कुलै यही भन्न खोजेको मैले। अर्को शब्दमा मैले भन्न खोजेको के भने हामी 27, 28 अथवा 26 हुँदाखेरि पनि जसलाई एप्रोच गरिन्थ्यो त्यो 22-23 वर्षको केटी, त्यो बेला चाहिँ मिल्थ्यो होइन, त्यसलाई चाहिँ अनएथिकल मानिन्थेन होइन।
एक्ज्याक्टली। त्यो बेला त मिल्थ्यो नि त। एक्ज्याक्टली। एक्ज्याक्टली।
तर अहिले तिमी अब 31को छौ, तिमीले चाहिँ 27, 28 अथवा भनौँ न 26को स्वभावैले हामी त्यहाँ पुगिन्छ केटा मान्छे कोलाई एप्रोच गर्दा पनि हामीलाई अनएथिकल हुने हो कि होइन।
अनि एक्ज्याक्टली 25 प्लस हो क्या अहिले भनेको। अनि एक्ज्याक्टली। हो
अब अस्ति हामीले सल्लाह गरेको भन्छ, हामीले एप्रोच गर्ने तरिकै मिल्दैन होइन, भाषै मिल्दैन होइन।
अनि एक्ज्याक्टली।
अनि हरेक पटक चाहिँ हामीले नजाने जस्तो लाग्ने कि मलाई पनि नि। त्यो मैले पनि बिहे गर्नुभन्दा अगाडि सामान्य अब गफ गाफ गर्दाखेरि पनि सामान्यको नर्मल जस्तो जुन गफ गाफको अन्त्य चाहिँ जम्मा जम्मी कुनै क्याफेमा दुईपटक भेटेर चिया खानेसम्म हुन्थ्यो। त्यस्तोमा पनि म जब 28, 29तिर पुगेँ अनि मलाई के भयो भने मैले सही तरिकाले कुरा गर्न जानिरहेको छैन क्या हो होइन। एउटा दुइटा भेट कफी खानकै लागि भेट गर्नलाई पनि सामान्य के ओपन माइन्डेड केटीहरूसँग भेट्न पनि गाह्रो भयो। भनेपछि मैले ए हामी चाहिँ थोरै भनेको थोरै चाहिँ आउटडेटेड भएको हो कि भन्ने मलाई महसुस हो।
एकदम
त त्यो तपाईँहरूलाई कति महसुस हुन्छ?
होइन, त्यो त एकदम मैले त्यही भएर प्रसङ्ग कोटाएको। अब किनभने अब अहिले चाहिँ अब अहिलेको उमेरमा चाहिँ कस्तो हुँदो रहेछ भने हिजोको दिनमा चाहिँ कोही मन पऱ्यो भने फ्याट्टै एप्रोच गर्नु पनि सजिलो, किनभने एक त एज सिमिलर हुन्थ्यो होइन, एज सिमिलर हुन्थ्यो, अनि अब पढिरहेको हुन्थ्यो, म नि पढिरहेको हुन्थ्यो भनेपछि let's plan भन्ने हुन्थ्यो नि त। तर अबको टाइममा चाहिँ अब यदि कोही भेटियो भने पनि अब ठ्याक्क बिहे गर्न रेडी भएर बसेको मान्छे हुन्छ होइन, कि अब ल राम्रो भेटियो बिहे गर्ने भनेको। अब छोरी मान्छे 27, 28 भन्दा माथिको भयो भने प्रायः चाहिँ एकदम कम, अनि कोही चाहिँ रिलेसनमा हुन्छ होइन, अनि कहिलेकाहीँ चाहिँ चित्त दुख्छ हेर, किनभने कहिलेकाहीँ फ्याट्ट मन पराएको हुन्छ, अब उसको त अब मेरो त बिहे हुन लाग्छ भनिदिन्छ कि होइन।
फेरि के हुन्छ भने 28भन्दा 30मा चाहिँ हामीले के भने कसरी त्यो जसलाई भनिन्छ नि हल्का पाराले भनिन्न क्या, हल्का पाराले भनिन्न, कम एफोर्टले भनिन्न, निकै लामो सोचेर, निकै लामो एनालाइसिस गरेर र एकदमै भनौँ न साँचो तरिकाले भनिन्छ क्या।
एक्ज्याक्टली। एक्ज्याक्टली। अनि त्यो सोचेरै भनिन्छ। अनि एक्ज्याक्टली। होइन, अब भन्ने भनेको चाहिँ अब त्यो यो मान्छेसँग चाहिँ म बिहे नै गर्छु भन्ने नै फिलिङ्स भएर भन्छ नि त। तर के हुन्छ अब उनीहरू फेरि बिहे गर्न रेडी भएर बसेको हुन्छ, एउटा कम्प्लेक्सिटी होइन। अनि अर्को कम्प्लेक्सिटी चाहिँ अब कस्तो भइदिन्छ भने अबको भनौँ न अब यो सर्कमस्टेन्समा चाहिँ अनि कि चाहिँ त्यस्तो हुन्छ कि चाहिँ अब अहिले चाहिँ अब ठ्याक्क एकदम लेट बिहे नगरेको मान्छेहरूको सोचाइ चाहिँ अब विदेश जाने भन्ने हुन्छ क्या। अब हेर, किनभने पढिरहेछ भने त स्टिल पढिरहेछ नि त, then होइन स्टडी टाइममा चाहिँ हुने लभ चाहिँ लभ पर्थ्यो अनि बल्ल प्लान बनाइन्थ्यो। र अहिले अब के हुन्छ यस्तो प्रेसर आइदिन्छ कि मान्छे मन पनि पराइरहेछ तर ऊ विदेश जान कोसिस गरिरहेछ क्या एट the same time होइन, अथवा उसको बिहे हुँदैछ भनेको अघि भने जस्तै होइन। अबको चोइस चाहिँ होइन अब सोच्नुपर्ने होइन, किनभने 31 वर्षको होइन हामी पुरुष मान्छेलाई चाहिँ त यत्रो बिहे गर्ने प्रेसर आउँछ भने त छोरी मान्छेलाई भने अवश्य आउने रहेछ भनेपछि उनीहरू पनि काहीँ न काहीँ त्यो सेक्युर्ड बाटोमा हिँडिरहेको हुने, अनि त्यस्तो चाहिँ मैले फेस गरेको चाहिँ।
अनि त्यही त राज दाई, अब तपाईँले त म रिलेसनसिपमा छु भन्नुभयो होइन, यो लभ पार्न चाहिँ तपाईँलाई कति कठिन भयो पहिलाभन्दा अहिले?
कठिन त पहिले सुरुवातमा चाहिँ ठ्याक्कै प्रपोजै गर्छु भनेर चाहिँ सुरुवात भएको चाहिँ होइन। यतिको केटी, यतिको मेच्योर्ड केटी, मेरो एज र उनको एज तुलना गरेँ अनि चाहिँ उनीसँग अलिकति नजिक भइसकेपछि ठिकै हो यतिको। पहिला चाहिँ म त्यो पहिला भन्ने नै हो भने ठ्याक्कै बिहे नै गर्छु भन्ने तरिकाले सोचेकै होइन। त्यही मेरो चाहिँ त्यो मेरो के भएको रहेछ भने जब 7-8 वर्ष सम्बन्धको रिलेसन टुट्यो त्यसपछि यो मेरो मनबाट चाहिँ त्यो माया भन्ने चिज नै त्यो विश्वासै हटेको रहेछ के है, विश्वासै हटेको रहेछ। त्यसपछि जब उसँग भेटेँ, उसँग पनि त्यस्तो चाहिँ मन कटक्कै खाएर भएको होइन, भेट्ने क्रममा, गफ गर्ने क्रममा, कुरा गर्ने क्रममा, अन्डरस्ट्यान्डिङका क्रममा या कामका सिलसिलामा एकदम लामो समयपछि त्यो मरुभूमिमा हुर्केका
निकै लामो समयपछि।
पतझर।
पातझरहरू जस्तो पलाउँदै आयो। मलाई 3 मिनट गफ गर्न गाह्रो हुन्थ्यो पहिला, आजभोलि 1.5 घन्टा गरेको पनि पत्ता पाउँदिनँ है। पहिला पहिला चाहिँ के गरे, के बकवास के गफ गर्छ यो केटाकेटीहरूले, यत्रो आधा घन्टा 45 मिनट गफ चाहिँ के हुन्छ भन्ने चिज सोध्थेँ। तर आफैले फेरि 1.5 घन्टा बितेको थाहा पाइरहेको छैन। अनि चाहिँ त्यसपछि चाहिँ ए यो चाहिँ यसरी पो मलाई, म त मायामा पो परेछु, म त प्रेममा पो परेछु भनेर मैले धेरै पछि फिल गरेँ। अनि केटीको तर्फबाट पनि त्यत्तिकै एफोर्ट आयो, सायद उनकोबाट चाहिँ यत्रो एफोर्ट हुन्थेन भने उनले यत्रो लभमा परिणत हुन्थेन।
लभमा परिणत हुन्थेन सायद।
म चाहिँ साधारणतया चाहिँ हो यो केही एट्र्याक्सन या चाहिँ हामी एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ बिहे भए पनि त्यसरी हुन्छ भनेर सोचेको थिएँ मैले। यहाँ चाहिँ बिहे नै गर्दिनँ, टाइम पास मात्रै गर्छु भन्ने चाहिँ होइन, यतिको केटी भए पनि चाहिँ अन्डरस्ट्यान्डिङको हिसाबले चाहिँ बिहे हुन्छ भनेर सोचेको थिएँ। तर साँच्चीकै लभ पर्थ्यो, त्यो त राम्रो भयो। परिसकेपछि यहाँ चाहिँ फेरि अब आयो वर्गको विभेद है, यहाँ फेरि
त्यो त छँदैछ।
यो नयाँ भेग कुरा आयो।
अर्कोको वर्गको विभेद आयो।
अनि यो तपाईँले ठिक छ, त वर्गमा अघि हामी छिरिसकेछौँ। एउटा कुरा नयाँ विषय छिराउनु भयो। हामीलाई चाहिँ एउटा आरोप छ कि जहिले पनि केटा मान्छेलाई कि केटा मान्छेले चाहिँ कतिपय अवस्थामा चाहिँ टाइम पासको लागि सोच्या हुन्छ, सिरियसली सोच्या हुन्न भन्छन्। आफूले त त्यस्तो कहिले गरिएन। र तपाईँहरूको के अनुभव, कोही केटा मान्छेले कहिले ल नि त यो हल्का फुल्का कुनै पनि रिलेसनलाई उसले हल्का फुल्का लिएर अगाडि बढ्छ र के हो यो?
त्यो चाहिँ अब यस्तो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने अब कुनै कुनै केटाहरू त्यस्तो पनि हुन्छ, कुनै कुनै केटीहरू पनि त्यस्तो हुन्छ। भनेको just time pass for relation होइन, त्यो हुन्छ नै होइन, त्यो हुँदैन हामीलाई फेरि हुँदै हुँदैन भन्ने त एक्सेप्ट गर्नु हुँदैन। तर फेरि जसले चाहिँ गरिरहेको हुन्छ नि, युजली मैले देखेको चाहिँ जसले टाइम पास गरेको चाहिँ त्यो चाहिँ मल्टिपल लभ भएको टाइममा हुन्छ कि। कसैले चाहिँ रिलेसनै टाइम पास गर्छ भने त्यो केटीले गर्यो भने केटीको पनि मल्टिपल रिलेसन हुन्छ, केटाले गर्यो भने केटा पनि मल्टिपल रिलेसन हुन्छ। मैले आफूले देखेको चाहिँ, किनभने उसलाई के हुन्छ, आफू एउटा रिलेसनमा भएपछि उसलाई चाहिँ के हुन्छ भने अर्कोलाई एप्रोच गर्ने भए हुन्छ नभए हुँदैन होइन, त्यसलाई डर हुँदैन। तर यदि तिमी साँच्चीकै सिङ्गल छौ होइन, तिमी अलिकति लभलाई चाहिँ अलिकति सिरियस वेबाट सोच्छौ भने चाहिँ तिमीलाई मन परेको मान्छेलाई त तिमीले कसरी टाइम पास सोच्ने, त्यो त सोच्नै सक्दैन नि होइन।
सोच्नै सकिँदैन, त्यही भने।
त्यो टाइम पास सोच्ने तर के भइदिन्छ फेरि अन्डरस्ट्यान्डिङमा चाहिँ होइन, यसले चाहिँ टाइम पास सोच्यो होला भन्ने चाहिँ फेरि त्यो सिङ्गल मान्छेलाई नै लाग्छ, किनभने उसले चाहिँ अन्नेसेसरी बढी झुकाव देखाउँछ होला होइन। कोही मान्छेले चाहिँ तिमीलाई पनि एकदमै अन्नेसेसरी झुकाव देखायो भने तिमीलाई के लाग्छ होइन, यो मान्छेले कतै मलाई फ्रड गर्न त यस्तो गरेर आएन होइन भन्ने चाहिँ काहीँ न काहीँ चाहिँ त्यस्तो चाहिँ हुनसक्छ होइन। तर एउटा साँच्चीकै ट्रु लभ गर्ने मान्छेले होइन त्यो टाइम पास गर्छु भनेर चाहिँ सोचेको हुँदैन। र टाइम पास गर्ने भनेको चाहिँ अब त्यही भनौँ न क्याजुअल रिलेसनमा बस्ने गर्ने भनेको चाहिँ मल्टिपल रिलेसनमा नै मैले देखिरहेको छु बढी चाहिँ।
अनि राज दाइ, यसमा चाहिँ अहिलेसम्म हामीले जति प्रश्नहरू सोचियो, बहस गरियो, यो चाहिँ केटा मान्छेले बिहेका लागि हतार छ कि छैन भन्नेतर्फ, जस्तो तपाईँलाई पनि रिलेसनमा रहँदा योभन्दा अगाडि पनि केटीतर्फबाट अब बिहे गरौँ भन्नुभयो कि नै, यसमा म पहिला मेरो एउटा इक्जाम्पलमा जान्छु। मैले बिहे गर्दाखेरि चाहिँ यो पछि मलाई थाहा भयो कि सबै केटीले यो एप्रोच गर्दा रहेछन्। पछि मैले अरू अरू साथीहरूसँग पनि, अरू अरू दिदीहरूसँग, फुपूहरूसँग पनि होइन भनेको कुराकानीका क्रममा थाहा हुन गयो। गर्दो के रहेछन् भने केटीहरूले चाहिँ एकपटक चाहिँ 1-1.5 वर्ष लभ पऱ्यो भने चाहिँ उनीहरूले एउटा टेस्ट गर्दा रहेछन्, यसले बिहे गर्छ कि नै भने। त्यो टेस्ट चाहिँ तपाईँहरूले पनि भोग्नुपर्छ, म ग्यारेन्टी छु। त्यो के हुँदो रहेछ भने मलाई घरमा माग्न आएछन् के भनौँ भनेर सोद्धा रहेछन्। त्यो भए पनि नभए पनि स्वभावले अब केटीलाई माग्न त आउलान् पनि, तर नआउँदा पनि यो भन्ने होइन। मेरो गर्लफ्रेन्डले पनि त्यही गरेको कि। अनि म त झनक्क रिसा। अनि उसले के भन्दै थिइन् मेरो गर्लफ्रेन्डले, मलाई एउटा जरुरी कुरा छ, त्यहाँ को मान्छे आएको छ अरे, के हो मैले भेट्न पर्ने भयो, जान्छु भने। अनि मैले भने त्यतिकै तिमी रेगुलर जब गरिरहेको छौ, किन जानु पर्यो, कोही मान्छे आउँदैन तिमी किन जानु पर्यो? सुरुमा त बुझिनँ, मै 26 वर्षको थिएँ। अनि फेरि साँझ फोन गरेर होइन मलाई जानै पर्ने भयो भनेपछि यसो सोचेँ, कोही मान्छे आएको छ कि हेर्न होइन, कोही अब रिलेटिभ भनेको नजिकबाट हेर् त्यस्तो पो हो कि भने। अनि राम्ररी सोधेको, मुसु मुसु हाँसिन् तिनी। अनि ए हो कोही माग्न आएको भनेर चाहिँ अनि मैले के भने म गएर नाइ भनेर फर्मालिटी मात्रै पुरा गरेर आउँछु भने होइन, मान्छेदेखि त मन बदलिन पनि सक्छ, फेरि मान्छे नयाँ इन्फर्मेसन भएपछि त जे नि हुनसक्छ
अँ अँ
हो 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 हो
होइन।
अँ
यो त नयाँ इन्फर्मेसन आएपछि त्यसले त स्पेस क्रिएट गर्छ, मान्छेले कम्पेयर गर्न थाल्छ, त्यो त नयाँ चिजले त जसले नि नयाँ बाटो खोल्छ खोल्छ नि होइन।
अँ अँ
हुनसक्छ त्यो कमी फर्मालिटी पुरा गरेर आउन पनि सकिन्छ, तर दुइटै कुराले सोध्छु कि नयाँ मान्छे भेटेपछि फेरि मान्छेलाई भइरहेको त्यो मोनोटोनस मान्छेबाट नयाँ मान्छे जहिले पनि एक्सक्लुसिभली त नयाँ केही हो कि त्यसले नयाँ
हो।
मनपर्छ कि भन्ने।
भावना नै पैदा गर्छ।
अँ अँ अँ
अनि म चाहिँ झनक्क रिसाएँ, जान्छु कि जान्छु भने नजा, तिमी नजाऊ होइन, किन जानु पऱ्यो, मलाई धेरै यस्तो गरेको मन पर्दैन मैले भनेपछि चाहिँ ए ल त ल म जान्न भने। अनि पछि फेरि मलाई त्यसको 3-4 महिनापछि फेरि के लाग्यो भने कतै टेस्ट गरेको त होइन, टेस्ट गरेको भने सोद्धाखेरि टेस्ट गरेको हो रहेछ कि फेरि उनलाई सही समयमा कोही माग्न आएको त उनले आफैले म अझै काममा छु पढाइमा छु भनेर आफ्नो तरिका टारिन्थ्यो, मलाई पनि जानकारी दिएनन्।
अँ रिजेक्ट गरे। अँ अँ अँ
पछि त्यहाँ काम गर्ने उनको ल्याबमा चाहिँ मेडिकल ल्याबमा चाहिँ अरूहरूले लामो समय भयो तिमीहरूको लभ परेको किन बिहा भयो के सोचिरहेछौ भन्ने उनलाई प्रश्न गरेपछि एउटा टेस्ट गर न सिकाएपछि त्यो गरेको भनेपछि त्यस्तो अब टेस्ट नै त म भनिनँ, तर केटीले नै तपाईँहरू प्रेममा रहँदा बिहे गरौँ अब भनेको उदाहरण के छ
अँ अँ ए अँ छ छ छ, त्यो त छ।
दाइको के छ?
केटीले नै एप्रोच गरेर बिहे गरौँ भनेको चाहिँ
एप्रोच भनेको सुरुमै लभ पार्दै सुरुमै बिहे गरौँ भनेर भने होइन कि सम्बन्धमा रहँदा रहँदा अब बिहे गरौँ भनेको।
अँ अँ अँ
मेरो कस्तो भयो भने जुन सम्बन्धमा म सिरियस थिएँ त्यो सम्बन्धबाट चाहिँ एप्रोच आएन। किन भन्दाखेरि त्यतिखेर उनी स्ट्रगल पिरियडमै थिइन्, म पनि स्ट्रगल पिरियडमै थिएँ।
अँ
उनले स्ट्रगल गरेर उनको लाइफ स्टाइल या चाहिँ हैसियत औकात चाहिँ ग्रो अप हुँदै थियो। यसपछि यो, त्यसपछि त्यो, त्यसपछि त्यो, अनि बिहे गर्ने भन्दाखेरि त सबै उनले भनेका चिजहरू चाहिँ पुरा भयो, अनि चाहिँ बिहे चाहिँ भएन है।
भयो भयो भयो।
अँ
म काम गरिरहेको छु, सानो जग्गा किन्छु, त्यसपछि त भने त्यसपछि घर बनाउँछु, त्यसपछि घर बनाएको लोन छ, लोन पनि सकियो, मान्छे पनि गायब। त्यो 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 भयो।
गोपालमा अलि
अर्को चाहिँ के हुन्छ भने फेरि जुन मसँग जुन सम्बन्धमा चाहिँ म चाहिँ सिरियस थिइनँ, जुन सम्बन्धमा चाहिँ म सिरियस थिइनँ त्यो सम्बन्धबाट फेरि बार बार चाहिँ त्यस्ता प्रेसरहरू चाहिँ आए, जुन सम्बन्धमा चाहिँ फेरि म चाहिँ सिरियस भइनँ, जुन अप्रोचमा चाहिँ म सिरियस भइनँ फेरि।
1 15। गोपालको यसमा के छ? गर्लफ्रेन्डबाट बिहेकै लागि कति प्रेसर तिमीले?
अँ होइन, त्यस्तो प्रेसर चाहिँ आयो होइन, प्रेसर रहर पनि थियो, तर फर्स्ट लभको कुरा हो। तर के भयो भन्दाखेरि चाहिँ समय परिस्थिति सबै कुराले चाहिँ बिहे भएन होइन, त्यो भएर सिङ्गल छु। र तिमीले भनेको त्यो कुरा चाहिँ फेरि एकदमै जायज हो होइन, किनभने एउटा रिलेसनमा बसिराख्दाखेरि चाहिँ अब अझ हामीलाई भन्दा छोरी मान्छेहरूलाई धेरै एप्रोचहरू आउँछ होइन, अनि उनीहरूले तिमीले भने जस्तो टेस्टको लागि पनि त्यो भन्नु त्यो पनि स्वाभाविक हो, त्यस्तो पनि पऱ्यो होला होइन। तर मैले चाहिँ त्यति भेरिफाइड गर्न खोजिनँ होइन, किनभने मेरो स्वभावै कस्तो छ भने अलिक धेरै चासो नलिने पर्सनल कुराहरूमा, यसलाई भयो यसलाई सर्ट आउट गर्नुपर्छ भन्ने नै छ। तर अब यसमा अलिकति मैले जोड्न खोजेको चाहिँ जहिले पनि के हुँदो रहेछ भने अब अहिलेको भनौँ न अहिले सिचुएसनमा चाहिँ जो रिलेसनमा बसिरहेको छ, रिलेसन अब बिहे गर्ने भन्ने मान्छेहरू हुन्छ, उनीहरूमा चाहिँ काहीँ न काहीँ चाहिँ छोरी मान्छेलाई पनि छोरा मान्छेलाई नै काहीँ न काहीँ चाहिँ कस्तो हुँदो रहेछ भने तिम्रो बरु बिहे गरेपछि त्यो अलिक कम हुँदो रहेछ होइन, कतै अर्को केटा मन पराउला कि मेरो पार्टनरले अथवा केटीले पनि होइन अर्को केटी मन पराउला कि भन्ने अन्नेसेसरी के भन्छ सुझबुझ क्या होइन, एकदमै अब काहीँ अब पार्टीमा एक दिन साथीहरूसँग गएर रमाइलो गऱ्यो भने नि एकदमै ठुलो इस्यु बनाइदिने होइन, अब इभन होइन अब भिडियो कल गर देखाइदिनु पर्ने होइन भने सेक्योर्ड खोज्ने। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो एकदम माया छ अनि एकअर्का रिलेसनमा छ र चाहिँ उनीहरू बिहे गर्न चाहन्छ भने चाहिँ त्यो टाइममा चाहिँ अलिकति अब बिहे नै गरिसक्यो यस्तो अब आफ्नो भइसक्यो भन्ने हुन्छ होला, त्यो फेरि अर्को टाइपको हुन्छ होला। तर रिलेसनमा हुँदा चाहिँ इन्सेक्योर्ड चाहिँ काहीँ न काहीँ चाहिँ यो समाज सोसाइटी होइन अलिकति, र एउटा चाहिँ हरेक पुरुष अथवा हरेक महिला मान्छेको चाहिँ एउटा चाहिँ यो हाम्रो देशमा मात्र होइन कि यो संसारभरको एउटा कमन साइकोलोजी चाहिँ मान्छे चाहिँ जतिसुकै वाइज छु म भन्ने पनि होइन, तर रिलेसनमा चाहिँ मान्छे अलिकति त्यसको न्यारो सोच हुँदो रहेछ क्या होइन।
भन्ने पनि भएपछि अँ,
तिमीलाई पनि कतै न कतै आफ्नो गर्लफ्रेन्डसँग दुई रात बाहिर गएर कुरा भएन भने तिमी जलन हुने होइन।
उम्, जलन हुने, अँ।
फेरि सेम कुरा केटाको केसमा पनि एक्ज्याक्टली त्यो हुने।
कहाँ हरायो भन्ने होइन, किन वास्ता गरेन भन्ने। अँ,
तर कहिले कहिले जीवनमा यस्तो हुन्छ, अब अझ हाम्रो फिल्म लाइनमा त भनौँ न हामीलाई अलिक धेरै बढी आरोप आउँछ होइन।
अँ,
हामी भनौँ न कति छोरी मान्छेसँग बिता बसेको हुन्छ, तर रातभरि कहिले हुन्छ ए मान्छे कति एकअर्कालाई देख्दा हेट हुन्छ नि होइन, होइन कति चाँडो कतिखेर सकेला र घर गएर सुतौँला भन्ने हुन्छ।
अँ, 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 अँ,
अर्को मान्छेप्रति चाहिँ आँखा लाउने ऊ पनि हुँदैन क्या होइन।
अँ।
बरु चाहिँ होइन अरू बेला दिउँसोमा अथवा काहीँ भेट्दाखेरि त्यो होला, तर त्यो नाइट स्पेन्ड गर्यो भने होइन, कोही नाइटमा बाहिर गइरहेछ भने काम गरिरहेछ भने त्यहाँनिर त्यो ऊ नै हुँदैन नि, त्यो एट्र्याक्सन होइन, मेल फिमेलमा हुने एट्र्याक्सनको त्यो तिम्रो स्पेस पनि हुँदैन अनि तिम्रो थट पनि आउँदैन क्या होइन।
काममा त यति हेक्टिक काम हो कि फिल्मको। अँ, त्यो स्पेसै हुँदैन। अँ, स्पेसै हुँदैन। अँ, आउँदैन।
अब त्यो तिम्रो काममा फोकस हुन्छ, केमा तिम्रो आफ्नो जिम्मेवारी हुन्छ नि। जस्तो अब मान्छेहरू पनि अब भनौँ न अहिले पनि अलिकति केटा र केटी सँगै गयो भने चाहिँ एकदमै त्यो कपालमा चाहिँ ओहो के गर्यो होला कसो गर्यो होला भन्ने जुन जेलस हुन्छ होइन, त्यो पनि खास अब मेरो अलिकति यो चाहिँ सुझाव जस्तो पनि सबैलाई कि किनभने पर्सनल स्पेस चाहिँ दिनुपर्छ।
उम्, उम्,
तर यो कुरामा चाहिँ अब मेरो प्रिभियस मेरो पार्टनरहरूले सुनेको छ भने चाहिँ यो कुरा चाहिँ म एकदम आइज फेरि होइन।
उम्,
म चाहिँ मैले जीवनमा चाहिँ मैले दुईवटा काम चाहिँ कहिले पनि गरेन।
उम्,
एउटा चाहिँ म आफू रिलेसनमा हुँदा मैले चिट गरेन, म आफूले पनि होइन, र अर्कोले पनि चिट गर्यो होला, मेरो कपालले मलाई चिट गर्छ होला भन्ने मैले कहिले पनि सोचेन कि।
उम्। कहिले तिमी त्यता सोच्दै सोच्दैन।
र कहीँ जानु छ के गर्नु छ, म बिजी हुन्छु, म मिटिङमा हुन्छु अथवा म काममा हुन्छु भन्यो भने मैले चाहिँ 100% नै म त्यसलाई बिलिभ गर्छु होइन।
उम्,
किनभने जब आफूले बिलिभ गर्यो भने मात्रै त्यो हुन्छ, नत्र त फेरि दिमागमा आइहाल्छ होइन।
अँ, अँ,
त्यो भनेको चाहिँ एकअर्काप्रतिको विश्वास होइन, र त्यो चाहिँ लभमा चाहिँ सबभन्दा धेरै चाहिँ मान्छेको त्यो हुने मानवीय स्वभावले चाहिँ दिने चाहिँ त्यो चाहिँ रहेछ एउटा मेरो एक्सपिरियन्समा चाहिँ।
ए, उम्, उम्, अँ। त्यही त। अब तपाईँहरूले एउटा मलाई रमाइलो प्रश्न सोध्न मन लाग्यो। तपाईँहरू दुइटैले म र मेरो वाइफलाई बिहे गर्नुभन्दा अगाडिबाटै चिन्नुहुन्थ्यो होइन भने अब हामीलाई तपाईँहरूले हामीलाई अब्जर्भ गर्नु न, हामीले हाम्रो मेरो लामो बिहेको समय होइन, बिहेपछि अहिले अब हामीलाई हेरेर चाहिँ के तपाईँहरूको मूल्याङ्कन छ, के मूल्याङ्कन छ
भन्ने कुन विषयमा?
समग्र बिहेमा? म र मेरो चाहिँ वाइफको बिहेमा हामीले प्रेम गऱ्यौँ, के समय बिहे गऱ्यौँ होइन, अब के चाहिँ अब्जर्भेसन छ, सफल भयो कि?
होइन, यसमा चाहिँ यस्तो छ हो, यसमा चाहिँ के अब्जर्भेसन छ भने मैले दुई तिनवटा कुरा चाहिँ तिम्रो जीवनलाई यदि हेरेर कुरा गर्ने हो भने चाहिँ म दुई तिनवटा कुरा चाहिँ एकदम ठिक तिमीहरूले गर्यो भन्ने लाग्छ होइन।
अँ, उम्,
एउटा चाहिँ कि तिम्रो दुईजनाले नै एउटा यस्तो क्राइटेरिया बनायो कि समाजको लागि यो गर्नुपर्छ, यो लाएर बिहे गर्नुपर्छ, यो ठाउँमा बिहे गर्नुपर्छ भन्ने जुन कम्प्लेक्सिटी छ, त्यो कम्प्लेक्सिटीलाई तिम्रो दुईजनाले किल गर्यो। खासमा कम्प्लेक्सिटी चाहिँ किन हुँदो रहेछ भनेर एकअर्कालाई ट्रस्ट नगऱ्यो भने होइन, अथवा एकअर्काको ट्रस्टभन्दा अर्कै कुरालाई तिमीले आइडियोलोजी बनायो भने चाहिँ होइन, थर्ड पर्सनको कुरालाई चाहिँ आइडियोलोजी बनायो भने त्यसले चाहिँ कम्प्लेक्सिटी ल्याउने हो।
उम्, उम्,
त्यो कम्प्लेक्सिटी बिनै तिमीले बिहे गर्यौ होइन। एउटा चाहिँ त्यो चाहिँ अहिलेको जस्तो हरेक मान्छेको लागि चाहिँ यो चाहिँ एउटा लेसन हो क्या होइन।
उम्,
किनभने अहिले तिमीले भने जस्तो हामीले कतै न कतै हामीले बिहे नगर्नु अघि दाइले भने जस्तो हामीले यत्रो एनालाइसिस गऱ्यौँ होइन, सायद यी सबै कुराहरू चाहिँ हामीले त्यो क्रिएट गरेको भ्यालुजहरू हो क्या होइन।
उम्, पक्का।
घर त तिम्रो पनि छ, दाइको पनि छ, मेरो पनि घर छ, काठमाडौँ छैन होला, गाउँमा त छ नि होइन।
अँ,
गाउँमै गएर बस्ने पनि त हुन्छ त, त्यसो भए घरै चाहिन्छ भन्ने भयो त होइन।
अँ, उम्,
घर होइन नि त, हामी त लिभिङ हो, काठमाडौँ त हामी लिभ गर्ने हो। कहिले हामी 50,000को स्पेसमा बस्छौँ होला, कहिले 10,000को स्पेसमा बस्छौँ होला होइन।
बिल्कुल।
त्यो त फरक कुरा हो। भनेपछि हामीले चाहिँ तिम्रोबाट सिक्नुपर्ने चाहिँ तिम्रो रिलेसनबाट चाहिँ आफ्टर म्यारिज पनि भयो कि जीवनमा चाहिँ यदि दुईजनाले चाहिँ एउटा कमन भ्यालुज क्रिएट गर्न सक्यो भने, एउटा कमन आइडियोलोजी क्रिएट गर्न सक्यो भने चाहिँ मान्छे चाहिँ अलिक कम कम स्याड हुन्छ होला क्या होइन।
उम्, उम्,
किनभने एक्सपेक्टेसन त हजारौँ हुन्छ होइन।
उम्,
अब भनौँ न कपालमा दुईजनाको चाहिँ फरक फरक एक्सपेक्टेसन। र मैले अघि जोड्न खोजेको नि जस्तो भनौँ न अब हाम्रो धेरै साथीहरू होइन, जस्तो झलक अहिले अस्ट्रेलिया छ होइन, अब हाम्रो ओस्कारकै अमेश अस्ट्रेलिया छ होइन।
अँ, छ। छ।
सायद उनीहरूले चाहिँ बिहे गरेपछि के गर्यो भने एकदम ठुलो एउटा भ्यालु त्यसलाई बनायो क्या होइन।
अँ,
भोलि बिहे गरेपछि घर हुनुपर्छ, ससुराल जानुपर्छ, गाडी चढेर जानुपर्छ होइन, बाइकमा जानु हुँदैन। आफ्नो जीवनलाई नै ड्रास्टिक हिसाबले चाहिँ बिहे गरेपछि त्यो चेन्ज गर्न, अन्तै लान खोज्नु, त्यो फेरि एक्ज्याक्टली
अन्तै ड्राइभ भइरहेको चिज अन्तै लय।
त्यो फेरि कस्तो भन्दाखेरि त्यही सोचिराख्ने मान्छेलाई त ठिक होला, कसैको चाहिँ जीवनमा नै धनी बन्ने, समृद्ध हुने, उन्नति गर्ने भन्ने कसैको सोचाइ हुन्छ, त्यो ठिक हो। तर एक्ज्याक्टली होइन भनेको कसैको त्यति मात्रै हुन्छ हेर होइन, कसैको चाहिँ यति हुन्छ कि माइन्ड फर मनी मात्रै हुन्छ कि होइन।
त्यो त हाम्रो पनि छ, तर त्यो एक्सट्रिम लेभलमा।
तर हाम्रो त फेरि माइन्ड फर मनी होइन नि त, हाम्रो माइन्ड त हामी अर्कैको लागि हो भनेपछि त्यो आइडियोलोजी राख्ने, फेरि हामी पनि उही पैसाको पछि कुद्यो भने त होइन, हामीले चाहिँ फरक सोच राखेको होइन, हामीले फरक जीवन गर्न खोजेको, यो समाजलाई केही योगदान दिन खोजेको अर्थसँग त मेल खाएन नि होइन। त्यो भएर चाहिँ त्यो चाहिँ तिम्रो जीवन चाहिँ जसरी अगाडि बढिरहेछ एक हिसाबले सार्थक छ। र त्यो सार्थकतामा पनि अब फेरि तिमीहरूले चाहिँ के चाहिँ हो भने जसरी जुन लाइफस्टाइल तिमीहरूले बियर गरिरहेछौ, अब यो लाइफस्टाइलबाट तिमीहरू दुईजनाले नै डिसाइड गरेर अब कुन जीवनमा जाने भन्ने कुरा चाहिँ तिमीहरूले नै तिमीहरू दुईजनाको परिस्थिति अनुसार होइन, तिमीहरूको आफ्नो सबै इन्टरनल होइन भनौँ न म्यानेजमेन्टका कुराहरूदेखि लिएर सबै चिजहरूलाई चाहिँ त्यसरी मिलाएर लग्यो भने तिम्रो जीवनमा ह्याप्पी हुन्छ। तर होइन हामीलाई यो चाहिन्छ होइन, एउटा अब्जेक्टको पछाडि दौडेछ, एउटा सफलताको पछाडि दौडेछ भने चाहिँ त्यो चाहिँ सफल देखिन्छ तर सफल हुँदैन।
ठिकै छ होइन। फेरि केही न केही मोटिभ बनाएर त हामी टार्गेटेड त भएकै छौँ, केही न केही प्राप्तिका पछाडि त हाम्रो दौड छँदैछ होइन। त्यही पनि अब ठिकै छ, तिम्रो सुझावलाई ग्रहण गरेँ। दाईको अब्जर्भेसन के छ हामीमाथि?
ठ्याक्कै मेरो चाहिँ गहिरैली अब्जर्भेसन त मैले त कहिल्यै गर्न पनि पाइनँ।
गर्नु भएन।
जे गर्यौ ठिकै गर्यौ, यस्तो बिहे यसरी पनि यस्तो किसिमको बिहे पनि हुँदो रहेछ भनेर चाहिँ मेरो आफ्नो तरिकाले त सोच्यो, तर त्यो हुनुको लागि पनि त फेरि त्यही तरिकाको फेरि सोच्ने लेभल चाहियो। मेरो चाहना पनि त त्यसरी नै हो, यो चाहिँ ऋण खोजेर बिहे गर्नु भन्दा त बरु चाहिँ जति छ त्यतिमा बिहे गरौँ, या त बिहेको ऋण तिर्नुको लागि फेरि अर्को फेरि टेन्सन थपिनु भन्दा त भन्ने नै हो।
होइन।
फेरि पार्टनर पनि त त्यति सोच्ने खाले भइदियो भने त ठिकै नै हो भन्ने हुन्थ्यो, तर चाहिँ सबैकोमा त्यस्तो चाहिँ नमिल्दो रहेछ।
मलाई चाहिँ अहिले आफ्नो पर्सनल जीवन हेर्दाखेरि मैले चाहिँ बिल्कुलै सही पार्टनर चुज गरेँ जस्तो लाग्छ र उनले पनि सायद राम्रो असल मान्छे नै सही पार्टनर चुज गरिनु होला। अनि अरूहरूले पनि तिमीहरूको जोडी राम्रो छ, ठिक छ, अब एउटा फर्मालिटी पुरा गरेर भने हो कि के हो, म चाहिँ खुसी हुन्छु कि हाम्रो राम्रो कपाल छ भन्दाखेरि। अब हाम्रो कुराहरू चाहिँ करिब करिब गरियो होइन। म केही चाहिँ अलि अरूको प्रश्नहरू पनि लिन्छु र यसमा चाहिँ हामी अलि सर्टकटमा छिटो छिटो सवाल जवाफ गरौँ है त। केही अलि ट्रिकी, केही अलि केही चुजी क्वेसनहरू, जिज्ञासाहरू छन्, जस्तो कि समग्रमा अब हामीले त हाम्रो बारेमा समग्र फेनोमिननकै कुरा गऱ्यौँ। अब हामीले अरूहरूलाई अब्जर्भ गर्दाखेरि चाहिँ केटाहरू समग्रमा किन अलि बिहेप्रति त्यति उदासीन छन्, त्यति रुचिकर छैनन्, ढिलो गरिरहेका छन् समग्रमा?
अब मध्यमवर्गीय परिवारको हेर्ने हो भने त त्यही सफलता या चाहिँ एउटा सेटलमेन्ट नै त्यसैमा अल्झिरहेका हुन् केटाहरू। अनि अलि उच्चवर्गीयको कुरा गर्ने हो भने उनीहरूलाई खासै बिहेको आवश्यकता पनि पर्दैन होला, उनीहरू रिलेसनसिपमा पनि त्यो परिवारले स्वीकारिरहेको हुन्छ नै। अनि के गरे रिलेसनसिपलाई पनि लिभिङ रिलेसनसिपलाई पनि स्वीकार्ने खालको त्यो परिवारमा पर्छ अलि हाई क्लासका व्यक्तिहरू। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ खासै त्यो चिजको चाहिँ ऊ नभएको भएर चाहिँ ढिला भएको पनि हुनसक्छ। अनि चाहिँ अर्को विषय के भन्ने हो भने ढिला भन्ने चिज त अब मलाई त अब एउटा कनेक्सन, लभको कनेक्सन भन्ने कुरा आफ्नै ठाउँमा छ। अब चाहिँ यहाँ त हामीले चाहिँ मध्यमवर्गीयमा चाहिँ सबै चिज चाहिँ दुईजना मिलेर स्ट्रगल गर्नुपर्ने भन्ने हिसाबले भइरहेको हुन्छ। उनीहरूको चाहिँ अलरेडी नै चाहिँ सबै चिज प्राप्ति भइसकेको हुन्छ, त्यही बच्चा जन्माउनको लागि मात्रै भन्ने खालको पनि किन हतार गर्नु र भन्ने हुन्छ।
किन हतार गर्ने भन्ने होइन।
अब टेक्नोलोजीको जमाना यस्तोसम्म अब माइन्डसेट आइसक्यो कि अब बच्चै जन्माउनुको लागि नै दुईजना नै सँगै हुनुपर्छ भन्ने पनि ती चिजहरू पनि भएनन्, त्यही भएर पनि होला भन्ने कुरो मलाई लाग्यो।
अनि कतै केटाहरू चाहिँ बिहे गरेपछि तिमीले भने जस्तै केही स्ट्रक्चरमा गइन्छ होइन, फुक्का फाल स्वतन्त्र हुन पाइन्न अथवा हुन पाइन्छ, अर्को प्रकारको स्वतन्त्रता, अर्को प्रकारको जिम्मेवारी यहाँ गइन्छ। हामीमा यो अव्यवस्थित जीवन, सिङ्गल हुनुको समयमा त अव्यवस्थित जीवनशैली हुन्छ, अनि बिहे भएपछि त फेरि व्यवस्थित जीवनशैलीमा कतै त्यो हामी कतै त्यो बिहे भइसकेपछि के जिम्मेवारी छ ओहो भनेर डराएको पो हो कि, म चाहिँ डराउँथेँ कि, म चाहिँ ओहो बिहे भएपछि ससुराली जान पर्ने, सालीहरू हुन्छन् अथवा होइन कहिले त्यो एक्सपिरियन्स नगरेको हुन्छ, त्यो कुराले पनि मलाई केही वर्ष रोकेको हो जस्तो लाग्छ। भने जस्तै कमिटमेन्टहरू छ नि त होइन, जिम्मेवारीहरू त्यसपछि आउँछ नि त, त्योबाट डराएर हो कि?
त्यो चाहिँ हो, किनभने मैले अघि पनि तिमीलाई सुरुमै भनेको थिएँ नि, हामीमा चाहिँ एउटा यस्तो भ्यालुजहरू क्रिएट गर्ने र कम्पिटिसनको भावना छ कि होइन, यो मेरो साथीभन्दा म के कम हुने, यो साथीले चाहिँ खतरा बिहे गर्यो, 5 स्टारमा बिहे गर्यो भने मैले पनि त्यस्तै गर्नुपर्छ होइन, उसले गाडी चढ्यो ससुराली गयो भने मैले पनि गर्नुपर्छ भन्ने त्यो कम्प्लेक्सिटी चाहिँ छोरा मान्छेमा पनि छ, छोरी मान्छेमा पनि छ होइन।
त्यो चाहिँ अलिक भेग शब्द भयो, ठ्याक्कै अलिकति जनरल अलिकति पर्सनिफाई गर्दाखेरि चाहिँ भनौँ न केही पर्सनल जिम्मेवारीहरूबाट डराउने।
एउटा त्यो चाहिँ एकदम ठिक हो, किनभने अहिलेको फेरि पुस्ता पनि तिम्रो भनौँ न कस्तो भन्दाखेरि हिजोको दिनमा चाहिँ मान्छे घरमै बस्थ्यो होइन, बाउ आमाले त्यो जिम्मेवारीलाई भनिरह हुन्थ्यो र इभन मलाई अहिले पनि कस्तो लाग्छ भने म जब घर गएको हुन्छु होइन, म वर्षमा चाहिँ एक हप्ता घरमा बस्छु, त्यो एक हप्ता घरमा बस्दा चाहिँ ओहो बिहे गर्न ढिला भयो कि, पैसा कमाउनु ढिला भयो कि, त्यो भन्ने तमाम प्रश्नहरू आउँछ कि दिमागमा होइन। त्यस्तै चाहिँ अहिलेको हाम्रो पुस्ता के छ, हामी घरबाट चाहिँ छुट्टिएर बसेका धेरै साथीहरू छौँ र यो ढिला बिहे गर्ने भन्ने प्रश्न पनि मेरो विचारमा यही साथीहरूले नै फेस गरिरहेको कुरा हो कि होइन। जस्तो घरमा बस्ने त अब मेरो भाइ भनौँ न, मेरो भाइ चाहिँ अब आफ्नै बिजनेस उसले सम्हाल्यो, फुपूको छोरा, र उसले 24-25 वर्षमा बिहे गर्यो कि होइन। र अरू पनि मैले तमाम हेर्छु जो चाहिँ बाबुआमासँगै छन्, जो परिवारसँगै छन्, उनीहरूलाई चाहिँ के हुँदो रहेछ भने एउटा समयमा बिहे गर्ने, बच्चा जन्माउने, त्यो एउटा रेगुलर ट्रेन्डको उनीहरूलाई चिन्ता हुन्छ भने हामी चाहिँ बाहिर होइन, हामी शिक्षाको नाममा होइन, हामी चाहिँ रोजगारीको नाममा जो बाहिर हुन्छ, अनि बाहिर भएको मान्छेलाई चाहिँ के हुँदो रहेछ भने भर्खरै केही चिज चाहिँ जस्तो सेटल ठ्याक्कै भइसकेको छैन भने चाहिँ अब तिमीले के भन्दो रहेछ भने जस्तो मैले चाहिँ 5 वर्ष भयो क्या घरमा, बिहे कहिले गर्ने भन्छ, म नेक्स्ट इयर भन्छु क्या, अब फेरि दसैँमा जान्छु अनि बिहे होइन नेक्स्ट इयर भन्छु।
नेक्स्ट इयर फेरि नेक्स्ट इयर भन्दा आउँछ तिम्रो।
एउटै प्रश्न चाहिँ मैले चाहिँ बारम्बार एउटै भनेको, तर म त्यही घरमै भएको भए चाहिँ होइन मैले नेक्स्ट इयर भन्न पाउँथेन क्या होइन। त्यो काहीँ न काहीँ फेरि त्यो केटी हेर्न देखाउन लान्थ्यो होला, के हुन्थ्यो होला होइन, एउटा सामाजिक स्ट्रक्चरभित्र भए पनि बिहे हुन्थ्यो कि चाहिँ आफ्नो चोइस अनुसार बिहे हुन्थ्यो होइन। त्यो भएर चाहिँ अहिलेको पुस्ताहरू कतै न कतै डिस्प्लेसमेन्ट, के अरे रिप्लेसमेन्ट होइन, जागिर, पढाइ होइन, अनि यो कुराहरूले चाहिँ केही फ्याक्टर चाहिँ खेलेको छ होला अवश्य पनि।
अनि मलाई यसमा सम्झना भयो, मेरो एकजना राजेश दाई हुनुहुन्थ्यो, उहाँले पनि ढिलै बिहा गर्नुभयो। अनि उहाँले के भन्नुहुन्थ्यो, किरण भाइ बच्चा चिया गरे कि 10,000 गइहाल्छ भनिहाल्ने कि। अनि म यस्तो डराउँथेँ कि ओहो, मैले फेरि अब धेरै आफन्तीहरूको बच्चाहरू बिरामी भएर राति राति म आफै दौडिरहेको छु, उनीहरू दौडिरहेको देख्छु होइन।
अनि
होइन बच्चा चिया गऱ्यो कि किरण भाइ 10,000 गयो होइन, मिनिमम तिमी चाहिँ एउटा प्यारेन्ट्स भएपछि 1.5-2 लाख रुपियाँ भइसकेपछि मात्रै अनि पछि मात्रै भन्दाखेरि चाहिँ म एकदम आत्तिन्थेँ कि ओहो हरेक पटक चियामा 10,000, हरेक पटक अनसर्टेन वेमा पैसा खर्च हुन्छ भन्ने कुराले मलाई एकदमै एकदमै त्यसले मलाई 1-1.5 वर्ष रोक्यो कि म बिहे, त्यसले पनि मलाई एकदमै त्यो स्टेटमेन्टले मलाई एकदमै बिहे गर्नमा रोकेको हो कि भनेको।
अनि हो एक्ज्याक्टली हो।
अब मैले यसलाई अलिकति जनरल फर्ममा भन्दाखेरि चाहिँ महँगीले हो कि होइन, महँगीले। मैले त एउटा यस्तो रिसर्च पढेको छु कि जस्तो बिहेमा कति चिजहरूले इन्फ्लुएन्स गर्छ भन्ने कुरो, ग्लोबल वार्मिङ भयो, ग्लोबल वार्मिङ भइसकेपछि चाहिँ यो उब्जनीको नि खेती किसानीको प्याटर्न चेन्ज भयो, त्यो ढिलो उब्जनी हुन थाल्यो र कम उब्जनी हुन थाल्यो। कम उब्जनी भएपछि किसानले के सोच्यो अरे भन्दाखेरि अब बच्चा बच्ची पाल्न त दुःख भयो, कम उब्जनी भयो, खाना लाउन दुःख भयो होइन, भनेपछि छोरीहरूको बिहा छिटो गरिदिने होइन। ग्लोबल वार्मिङले चाहिँ कसरी छोरीहरूको बिहा फेरि चाइल्ड म्यारेजतर्फ धकेलिरहेको छ भन्ने एउटा मैले रिसर्च पढेको थिएँ। भने जस्तै हामीलाई पनि यो महँगीले कति धकेलेको त हाम्रो विवाहलाई तपाईँहरू
होइन, त्यो त अवश्य अवश्य, किनभने अब यो यत्रो कुरा हामीले कुरा गऱ्यो होइन, यो बाध्यताको हिसाबले भनौँ न, किनभने एउटा मिडिल क्लासको छोरी मान्छे होस् अथवा छोरा मान्छे होस्, दुवैलाई चाहिँ यो परम्परागत रूपमा बिहे गर्ने तिमीले भने जस्तो बच्चा जन्माएपछि चाहिँ होइन, बच्चाको लागि चाहिँ अनसर्टेन सहरमा तिम्रो 2-4 लाख तिमीसँग चाहिँ अलरेडी ड्यु हुनुपर्छ, त्यो हुनैपर्छ फेरि, किनभने त्यो अवस्था पनि त्यस्तै छ होइन। हरेक हस्टेल महँगो छ, यो महँगो छ, बिहे गर्नलाई महँगो छ होइन, बिहे गरेपछि जिउनलाई महँगो छ भनेपछि ओभरअल जस्तो हामी कतिपय जस्तो मेरै केसमा हेर्दा मलाई सपनाले रोक्यो होला होइन, किनभने सपनाको कुराले रोक्यो, तर कति मान्छेलाई चाहिँ फेरि के पनि होला भने म यति पैसा जम्मा गर्छु अनि बिहे गर्छु
भन्ने नै बढी सोचिरहेको।
भन्ने छ। तर फेरि सहर यस्तो छ, तिम्रो एक्लैलाई पनि खर्च हुन्छ कि फेरि यहाँ चाहिँ होइन, म एक्लो मान्छेको भने 30-40 हजार मिनिमम खर्च हुन्छ भात खान मात्रै होइन, त्यो बाहेकको कुरा त छुट्टैको छ होइन।
त्यो त मलाई पनि त्यो बिहे गर भन्नेहरूले त्यति बेला के भन्थ्यो भने तिमीहरू छुट्टा छुट्टै रुममा बसेर बसेपछि त्यही एउटा 15,000को रुममा दुइटा हुन्छौ होइन, तिमीहरू बस भन्थे के।
भनेपछि एक्ज्याक्टली
जस्तो त्यही राजेश दाइले पनि भने तिमी बिहे गरेपछि धेरै प्रगति त हुन्न किरण, त खर्च त कम्ती घट्छ छुट्टा छुट्टै बस्नुभन्दा, मलाई भन्नुहुन्थ्यो कि। अनि हाम्रो राजेश दाइलाई मेरो एउटा प्रश्न चाहिँ, अब पहिला पहिला चाहिँ बाबुआमाको पनि प्रेसर हुन्थ्यो, न अहिले छैन, अहिले कम हुन्छ भने चाहिँ त्यो कारणले पनि बिहे नभएको हो कि?
होइन, पहिला बाबुआमाको प्रेसर हुँदाखेरि
त्यो
मैले लिइनँ, प्रेसर लिइनँ। अब त्यो त मन रहेछ कि ठ्याक्कै चाहिँ अब प्रेसर त आफूले आफूलाई प्रेसर दिइरहेको छु फेरि फेरि मैलेको यो अवस्थामा। हिजो बाहिरी प्रेसर आए मैले वास्ता गरिनँ, ढिला ढिला भयो। अब म आफैले आफैलाई प्रेसर दिएको छु, त्यो यो टाइममा चाहिँ फेरि अर्को प्रेसरले त्यो हो।
होइन, त्यस्तो भएपछि बिहे हुन्छ त फेरि। यो चाहिँ एउटा फ्याक्ट चाहिँ के हो भने तपाईँलाई कसैले पनि प्रेसर दिएर बिहे हुँदैन होइन।
यसमा म सहमत छु है। त्यस
आफूले आफूलाई जस्तो किरणले पनि आफूले प्रेसर दिएको नि, र मैले जति पनि बिहे जस्तो प्रतीशकै कुरा गरौँ होइन, उसले पनि फ्याट्टै बिहे गर्यो नि होइन, अकस्मात, किनभने त्यो भनेको उसले आफूले आफूलाई चाहिँ ल अब म बिहे गर्न रेडी छु भन्ने।
फ्याट्टै होइन, अलि अकस्मातै तयारी पनि।
जस्तो म चाहिँ इभन अहिले पनि छैन दाइ होइन, म अझै पनि म अझै केही गरौँ र बिहे गरौँ, अझै केही गरौँ र बिहे गरौँ भन्ने छ होइन। भनेको त्यो आफूले आफूलाई चाहिँ जुन दिन तपाईँले अब मैले गर्नुपर्ने काम मैले गरेँ, अब म बिहे गर्नुपर्छ भन्ने लाग्यो भने त्यो बिहे टाढा छैन। तपाईँलाई शुभकामना फेरि पनि।
दुईचोटि भइसक्यो, शुभकामना दिइसक्यो, बिहेमा बोलाउने पाइने हो कि होइन?
अब चाँडै पार्टी खान पाइयोस् होइन।
आया
तर मेरो शुभकामना फेरि अर्को छ फेरि, अब बिहे गर्नेहरूलाई चाहिँ बरु पार्टी नदेऊ र त्यो पैसाले केही राम्रो सामाजिक काम होइन, सायद वृक्षारोपण गर्न सकिन्छ अथवा तपाईँको भनौँ न सहयोग गर्न सकिन्छ, सामाजिक काम होइन, सबैलाई आफ्नो मन लागेको सामाजिक काम होला होइन, कसैलाई के होला कसैलाई के होला।
के छ?
त त्यो बिहे गर्ने पैसाले चाहिँ बिहे सामान्य तरिकाले गरेर अबको पुस्ताले चाहिँ अब हामीले चाहिँ हेर किरण होइन, अब हामीले चाहिँ एउटा चाहिँ के बहसमा हामीले ल्याउनु पऱ्यो र के गर्नु, जस्तो 1 रुपियाँमा बिहे गऱ्यो भने नि त्यो सुजेको दाइ हो कि थाहा छ नि, हाम्रो सुजेकै भाइ क्यामराम्यान उसको दाइ हो नि त होइन, उसले 1 रुपियाँमा बिहे गर्यो भने हुन त 1 रुपियाँ त बिहे हुँदैन होइन, ट्याक्सी चाहिँ चढ्नै 1000 रुपियाँ खर्च हुन्छ होइन।
ए ए ए त माला यता सिम्बल हो।
भन्न खोजेको त्यो एउटा सिम्बल हो नि त। त्यस्तै चाहिँ अब हामीले चाहिँ बिहेको सिम्बल चाहिँ के गराउनु पऱ्यो भने म चाहिँ हरेक अब भनेको अब बिहे गर्न लागेका जोडीहरूलाई पनि हरेक कपालहरूलाई चाहिँ म के भन्छु भने अबको बिहे चाहिँ क्रिएटिभ होस् हो। तिमीसँग चाहिँ 10 लाख छ, 10 लाखमा होइन 5 लाख रुपियाँको मान्छेलाई खुवाएर होइन, गाडी चढेर ए मेहेन्दी भन हल्दी भन के भन नयाँ कपडा भन होइन, त्यो अन्नेसेसरी खर्च गर्नुभन्दा अब चाहिँ एउटा समाजले सम्झिने होइन, आफूले पनि प्राउड गर्ने, भोलि आफ्नो पुस्तालाई चाहिँ मैले मेरो बिहेमा मैले यो गरेँ भन्ने चाहिँ केही न केही क्रिएटिभ काम गरौँ होइन। बिहेको पैसा चाहिँ अब धेरै पार्टी नगरौँ, हामी नेपालीहरूको अब युजली हेर्नु पार्टी भइरहेको हुन्छ, मैले पनि तपाईँलाई पार्टी कहिले खुवाउने भने होइन, तर मलाई पार्टी नखुवाउनु, तपाईँले एउटा यस्तो नोटेबल काम गर्नुहोस् कि होइन, त्यो नोटेबल काम गर्नु भने चाहिँ म चाहिँ साँच्चीकै खुसी हुन्छु।
र मेरो एउटा अलिक जेन्युन प्रश्न के छ भन्दाखेरि, स्वभावैले बिहे गर्नु एउटा कारण चाहिँ सेक्स हो नि त होइन, त्यहाँ त बिहेपछि रेगुलर सेक्स छ।
ल
तर अहिलेको जीवनशैली, आधुनिक जीवनशैलीले हामीलाई सेक्सको अर्को पार्टनरै चाहिन्छ होइन, केटी नै चाहिन्छ भन्ने भनेको एउटा कमिटमेन्ट रिलेसनको केटी नै चाहिन्छ भन्ने त अप्सन पनि त यो सहरले त दिएको छ होइन। त्यो भएर पनि लेट म्यारेज भएको हो कि दुईवटा कुरा, त्यस्तो अप्सन पनि भएर रेगुलर तपाईँलाई चाहिने निड नै, फिजिकल निड नै अरू उपायबाट तपाईँलाई प्राप्त भइरहेछ भने त्यसले पनि स्लो त गराउँछ नि त होइन।
हो यो
त्यो भनेको बिहेकै लागि त तपाईँले टेन्सन लिनु परेन एउटा त्यो। अनि अर्को चाहिँ अब यहाँ हामीले स्वीकार्नै पर्छ कि हामी एक्लो मान्छेले पोर्न हेरिरहेको छौँ, पोर्न देखेको छौँ होइन भनेपछि त्यसले पनि हाम्रो पोर्न हेरेपछि त अर्को फिमेल पार्टनरको आवश्यकता त अलिकति कम भयो। यो दुईवटा कुराले हाम्रो बिहेप्रतिको होइन सही उमेरमा बिहे गर्ने भन्नेप्रति हामीलाई कति इन्फ्लुएन्स गरेको छ?
त्यो त दुइटै कुराले एकदम गर्छ, किनभने यो त्यो गरोस् भनेरै ल्याएको हो, यो बजार आएको हो नि त होइन। भनेको अब रेड लाइटको एरिया पनि तिम्रो सहरले सिर्जना गरेको हो नि त होइन, र अब पोर्नोग्राफी पनि सहरले नै सिर्जना गरेको हो। भनेपछि यी कुराहरू चाहिँ ले चाहिँ एउटा युथको जीवनमा चाहिँ त्यो बिहे गरिहाल्नु पर्ने, तिम्रो भने जस्तो होइन भर्खरै बिहे गरिहाल्नु पर्ने आवश्यकतालाई चाहिँ अलिकति यसले चाहिँ लम्बाइदिन सक्छ होइन। यो चाहिँ तिमीले भने जस्तो काहीँ न काहीँ चाहिँ यो चाहिँ एउटा क्याटालिस्टको भूमिका त खेलेकै छ।
दाइ यसमा के छ तपाईँको अब्जर्भेसन?
मलाई चाहिँ के लाग्छ भने यो हाम्रो जस्तो मिडियम क्लासकालाई चाहिँ यो अप्सनहरूले चाहिँ खासै फरक नपर्ला जस्तो लाग्छ। किन भन्दाखेरि हामीसँग चाहिँ लिमिटेड
अप्सन छ त्यो।
अप्सनहरू हुन्छन्। अनि चाहिँ अलि हाई क्लास फ्यामिलीमा त त्यही मैले भनेको जस्तो अब चाहिँ लिभिङ टुगेदरको पनि एक्सेप्टेसन छ। अनि चाहिँ अहिलेको रेड लाइन एरियामा चाहिँ उनीहरूले चाहिँ बजारमा पाउने चिजहरू मोलतोल जोख गरेर चाहिँ किन्न पाउँछन्, त्यो पनि भयो। अनि चाहिँ कतिपय मान्छेहरूसँग अब हामीसँग पो चाहिँ अब यहाँ कुनै बेला टाइम छ या दिनुपर्छ भन्ने बाध्यता हुन्छ। अलि अलि हाई क्लासका मान्छेहरूलाई त अब त्यो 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 तरिकाले उनीहरूले टाइम इन्भेस्ट पनि गर्न सक्दैनन् होला पार्टनरमा। अझ यो लफडाबाजी झ्याउ भन्दाखेरि चाहिँ तँको मको हाई हेलो एउटा बार्गेनिङ गर्यो डिलमा, that's it, सक्यो, आफ्नो निड पुरा गर्यो, that's it, सक्यो। त्यो चाहिँ त्यो लेभलको मान्छेलाई चाहिँ होला। तर चाहिँ हाम्रो यो लेभलमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै हुन्छ। किन भन्दाखेरि हामी चाहिँ आफैमा स्ट्रगल गरेका हुन्छौँ, हामी फेरि इमोसनल पनि हुन्छौँ, या कहीँ कतै परिवारसँग जोडिएको केसँग कस्तो। अनि
हो, फेरि अब यो चाहिँ यसलाई चाहिँ फेरि हामीले त्यसरी चाहिँ फेरि किन पनि एउटा चाहिँ लिनु हुँदैन भन्दाखेरि फेरि अर्को चाहिँ गलत चाहिँ होइन, गलत हो पनि होइन, तर फेरि अर्को चाहिँ why marriage, marriage for sex भन्ने चाहिँ मैले भने त्यो चाहिँ हाम्रो हजुरबाको टाइमको थियो कि।
त्यो गलत हो भन्ने रूपले चाहिँ लिएको छैन है फेरि।
भनेको अब चाहिँ होइन, अब चाहिँ कोही पनि मान्छे चाहिँ बिफोर म्यारिज सेक्स भनेको चाहिँ नराम्रो हो होइन, पहिला त नर्क हो भन्ने थियो नि त, होइन एकदम एकदम एक्ज्याक्टली भनेको त्यो छोरी मान्छेहरूलाई बिहे एक्ज्याक्टली।
भन्ने पनि we don't buy that logic, हामी त्यो लजिकमा सहमत त छैनौँ फेरि। तर बिहे गर्नुपर्ने एउटा कारण त फेरि त्यो पनि हो।
तर त्यही त त्यो कुराले चाहिँ
त्यो नै तिमीले भनेको परम्परागत तरिकाले आफ्नो वाइफबाट पार्टनरबाट भन्दा अर्को विकल्प वैकल्पिक उपायबाट त्यो सन्तुष्टि प्राप्त छ भने स्वभावैले त्यसले फेरि स्लो त गराउँछ।
एक्ज्याक्टली हो। त्यसले चाहिँ कस्तो भने क्याटालिस्टको काम गर्यो कि होइन। फेरि बिहे भनेको त फेरि एउटा चाहिँ इमोसनल भावनात्मक कुरा पनि हो कि होइन। र त्यो भावनात्मक कुरा चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने तिम्रो भनौँ न अब फिजिकल निडको लागि चाहिँ मान्छेले बिहे गर्दैन होइन। भावनात्मक जब बन्डिङ भने सबै एभ्रिथिङ पर्फेक्ट भनेपछि चाहिँ हिजो चाहिँ मान्छेलाई तिमीले भने जस्तो त्यो एउटा उमेर भइसकेपछि एउटा सेक्सुअल निड हरेक मान्छेलाई हुन्छ, त्यो पुरा गर्न पनि 15 वर्षमा छोपेर बिहे गर्थ्यो होला होइन।
गरिदिनु पर्थ्यो।
तर अब चाहिँ के भयो भने अब तिमी स्वतन्त्र छौ होइन, तिमी लभ गर्न पनि स्वतन्त्र छौ होइन, बजार होइन रेड लाइट जान पनि तिमी स्वतन्त्र छौ, सेक्स टोइजहरू छ अहिले। भनेको अबको यो मानव अब पोर्नोग्राफी छ होइन, भनेको अबको यो समयमाले चाहिँ तिमीलाई चाहिँ जस्ट होइन बिहे गरिहाल्नुपर्छ अथवा होइन बिहे नगर्दामा तिम्रो सबै चिज छुट्छ होइन भन्ने चाहिँ केही पनि भएन कि किरण होइन।
बिल्कुल बिल्कुल
अब बिस्तारै चाहिँ अब यो बिहे संस्थाकै बारेमा मान्छेहरूले चाहिँ अब यहाँ प्रश्न उठाउन थालिसके भनेपछि यो कुराहरूले चाहिँ अवश्य पनि डिले भइरहेछ।
रिथिङ गरिरहेछन् भने
र अब यो डिले चाहिँ अब अहिले हामी यो 2080 81 82 सालमा आएर चाहिँ तिमी हामी चाहिँ 30 वर्षको बिहेको कुरा गरिरहेछौँ भने अब हामीभन्दा 50 वर्षको जेनेरेसनहरूले चाहिँ 40 वर्षमा बिहे गर्छ होला क्या।
त्यो गर्छन्, म त्यहाँ हामी पुग्छौँ।
अब त्यही बहस हुन्छ। अब त्यो बेला के हुन्छ, 30 वर्षमा गर्ने चाहिँ छिटो हुन्छ होइन।
हो बिल्कुल हुन्छ।
भनेपछि किनभने अब हाम्रै आँखाले चाहिँ 12 वर्षमा बिहे जस्तो होइन। अस्ति रामबाबु सरसँग मेरो कुरा भइरहेको थियो, अनि सर हजुरले कति वर्षमा बिहे गरेको भनेर मैले सोधेँ, 12 वर्षमा भन्नुभयो क्या होइन। उहाँ चाहिँ कहाँ संस्कृत पढ्दै थियो अरे, घरबाट बोलाएर अनि केटा दौरा सुरुवाल लगा भनेर अनि कहाँ जानु भनेको तर बिहे गर्न त्यहाँनिर। अब त्यसलाई त्यो परम्परा थियो नि त।
भनेपछि त्यहाँ उसको पढाइ छ, यो छ, त्यो छ भनेर रोकिएन होइन। भनेपछि त्यसरी बिहे हुन्थ्यो। त्यसपछि अब अहिले हामीले 30 वर्षमा चाहिँ ढिलो भयो भनिरहेको छौँ, किनभने हाम्रो यो सर्कमस्टेन्स हेरेर हो नि त होइन। म जस्तो 90% मान्छेले बिहे गरेछ कि मैले गरेन, त्यो म एक्लो भएको नि त होइन। तर हामी जस्तो 95% भइदियो भने त फेरि अनि त यही ठिक्क टाइम, यही ठिक्क टाइम हुन्छ होइन।
त्यही मेन स्ट्रिम हुन्छ। त्यही हुन्छ।
भनेपछि अब यो सबै बजारीकरणले चाहिँ बिहेलाई चाहिँ ढिला बनाउँदै लग्छ भन्ने म सहमतै हो।
जस्तो अघि हामी यत्रो छलफलमा दुईवटा चिज चाहिँ छुटेको जस्तो अनुभव भयो। एउटा हाम्रो यो विदेश जाने जुन फेनोमेनन छ, विदेश जाने खास गरी वर्करको रूपमा क्या होइन, विदेश जाने अब पढ्न जाने पनि दुईवटा कुरा यसमा, विदेश भनेको रोजगारका लागि विदेश जानेले कति असर गरेको छ र हायर स्टडिजले मान्छे अहिले के सोचिन्छ भने हामी +2 गरेपछि ए ब्याचलर पुरा गरौँ भन्ने हो, ब्याचलर पुरा गरेपछि मास्टर गरौँ भन्ने हो, मास्टर गरेपछि फेरि कसैले डबल मास्टर गर्ला, कसैले एमफिल पिएचडी गर्ला। हाम्रो यो हायर स्टडी त हरेकको जीवनमा यो बढिरहेको छ पहिलाभन्दा। पहिला त मान्छे ब्याचलर पढ्नेलाई नै पढे लेखेको भन्थ्यो भने अब मास्टर नसकेको भने त के पढाइ भन्नु होइन। हामी पनि त्यो निष्कर्षमा पुगिसक्यौँ, हामी पनि डबल डबल मास्टर गर्दैछौँ भने हायर स्टडिजले र यो विदेश जाने माइग्रेसनले चाहिँ कति असर गरेको होला तैँले?
यसमा चाहिँ विदेश जाने परम्पराले त के खासै असर गरे जस्तो त मलाई लाग्दैन। अनि किन भन्दाखेरि यो बिचमा बरु चाहिँ ठ्याक्कै विदेश गएकै कारणले चाहिँ अरू अरू चिजमा चाहिँ छिरेर चाहिँ हुनसक्छ, या चाहिँ रिलेसनसिप चाहिँ बिग्रियो अनि चाहिँ लङ डिस्टेन्स रिलेसनसिपका कारणहरू चाहिँ यावत चिजहरू चाहिँ हुनसक्छ। तर विदेशकै गएको कारणले चाहिँ बिहे ढिला चाहिँ भएको होइन, तर सम्बन्धहरू चाहिँ बिग्रिएका चाहिँ छन्, या चाहिँ एकअर्कामा चाहिँ लाई कुरेरै बस्ने या चाहिँ एकअर्कामा नै लोयल भएर बस्ने भन्ने चिजहरू चाहिँ नहोला नि। तर बिहे गर्न ढिलो भन्ने चाहिँ हुँदैन। अब बाहिर भएका बाहिर केटाहरू मात्रै हुँदैनन्, केटीहरू पनि गएका हुन्छन्, उतै उतैतिर सम्बन्ध भएर उतैतिर पनि बिहे भएका हुन्छन्। अनि चाहिँ हायर एजुकेसनले चाहिँ त्यो चाहिँ अब त्यही अब चाहिँ कोही कोही मान्छेमा मात्रै, सीमित मान्छेमा मात्रै हान्न सक्ला, नत्र चाहिँ यसले चाहिँ त्यत्रो ठुलो चाहिँ मेरो आफ्नो एनालाइसिस है यो चाहिँ अब सब होला कि नहोला, मेरो आफ्नो एनालाइसिसले चाहिँ कोही कोही मान्छेमा चाहिँ अब उनीहरूको टार्गेटै हुन्छ आफ्टर मास्टर पछि मात्रै बिहे गर्छु, या चाहिँ मैले चाहिँ सरकारी जागिरको सचिव सहसचिवसम्मको तिर चाहिँ फाइट गरिरहेको छु, त्यहाँसम्म पुग्दासम्मको लागि चाहिँ मैले बिहे गर्दिनँ भन्ने हिसाबले चाहिँ पढिरहेको हुन्छ नि।
उपसचिव।
पढ्नेहरूको विषयमा फेरि त्यति तरिकाले चाहिँ डेफिनेसन दिन सक्दिनँ म, त्यो चाहिँ तपाईँहरूले चाहिँ भन्नु।
ठिकै छ यसले। मैले भन्नु पर्दाखेरि चाहिँ यो एउटा मेजर फ्याक्टर हो गोपाल, किनभने नि अहिले मान्छेहरूले बरु एउटा मान्छेहरूले के सोचिरहेछन् भन्दाखेरि केटीले पनि केटाले पनि बरु पार्टनर त म अर्को चुज गर्नु सकुला, तर यो एकदम प्रतिस्पर्धी कम्पिटेटिभ समयमा बेलैमा मैले मास्टर पास गरिनँ भने वा बेलैमा मैले फेरि मास्टर पनि एउटा ढुलमुलले एभरेज पढेर त भएन, फेरि अर्को गतिलो मास्टर पढिनँ भने चाहिँ वा गतिलो एमफिल पिएचडी गरिनँ भने चाहिँ मेरो करियर स्लो हुन्छ होइन, म बजारमा फेरि केही गर्न सक्दिनँ भनेको हुनाले पढाइले त लामो समय खान्छ, ब्याक लाग्छ मान्छेलाई होइन। अनि त्यो पास गर्दा गर्दा ऊ फेरि 30 छुन पुग्छ कि।
होइन, यो ठिक हो, किनभने पढाइ भनेकै सपना हो। अघि हामीले पनि होइन जस्तो किन ढिला भयो भन्दाखेरि सपनाको कुरा जोडेको थियो नि त। भनेपछि हाम्रो लागि चाहिँ पढाइ मात्र भएन, करियर पनि सपना भयो होला। तर एभरेज अब भनौँ न एउटा एकाडेमिक मान्छेको लागि त त्यो एकाडेमिक नै हुन्छ तिमीले भने जस्तो होइन। अब अहिलेको समयमा अब पिएचडी नै भयो क्या। अब चाहिँ अब मैले कतिपय मान्छे चाहिँ बाहिर गएर पढिरहेको पनि देखिरहेको चाहिँ अब यहाँबाट नेपालमा ब्याचलर गर्छ, फेरि बाहिर जान्छ र फेरि ब्याचलर गर्छ हेर होइन। प्रायःले चाहिँ त्यस्तो गर्दो रहेछ, ब्याचलर पढेर जाने तर फेरि ब्याचलरै पढ्ने, अनि ब्याचलर पढेपछि फेरि 4 वर्ष गयो, फेरि मास्टर पढ्नु पऱ्यो, अनि फेरि काम पनि गर्नु पऱ्यो होइन, काम पनि भयो।
फेरि उसको 4 वर्ष 3 वर्ष त स्लो भयो।
अनि अर्को चाहिँ फेरि एमफिल गर्नु पऱ्यो, एमफिल गरेपछि अनि डाइरेक्ट पिएचडी गर्न पाउँदैन, त्यहाँ त रिसर्चहरू गर्नुपर्ने एक दुई वर्ष त्यहाँ किल भइहाल्छ भन्दाखेरि कोही कोही मेरो सिनियर दाईहरू चाहिँ मैले देखेको चाहिँ उनीहरू चाहिँ पढाइमा मात्रै फोकस भइरहेछ होइन। अनि अब पढाइमा फोकस हुन्छ, अनि नेपाल आयो भने चाहिँ के हुन्छ, अब नेपाल कुनै एउटा टाइममा आउँछ कि त्यो टाइममा झ्यापझुप बिहे गर्नु पऱ्यो, होइन भने फेरि त्यो फर्केर आउँदाखेरि अर्को 2 वर्ष उसको एकाडेमिक इयर पुरा हुन लाग्छ। भनेपछि काहीँ न काहीँ चाहिँ पढाइले पनि यो विवाहलाई चाहिँ ढिला गराएको भन्ने चाहिँ मलाई यथार्थ नै लाग्यो।
अब यो हामी आजको पोडकास्टको अन्त्यतर्फ छौँ। यसमा चाहिँ म एउटा स्टेटमेन्ट म चाहिँ यहाँ भन्न चाहन्छु। त्यो के भन्दाखेरि हामीले जति पनि आज बहस गरियो यो विषयमा म एज अ प्रस्तोता, म एज अ ओपिनियन मेकर, फेरि यो भिडियो हेरिसकेपछि मैले प्रश्न पो गरेको, कतिपय प्रश्न चाहिँ त्यो मेरो आइडियोलोजी, मेरो फिलोसफी होइन। जस्तो कि म के कुरामा चाहिँ बिहे गर्ने उमेर सही उमेर 30 हो, त्यस कारण ढिला भयो भन्ने चाहिँ मेरो पर्सनल ओपिनियन होइन। यो त मैले आम प्रश्न जनाउनु, अहिलेको युथहरू, पहिला मेरो आमाले मलाई 20 वर्षमा पाउनुभयो, मेरो वाइफ अहिले 26 प्लस हुनुहुन्छ, हामीले त 27-28मा बच्चा पाउनु सोचिरहेछौँ होइन। भनेपछि त फेरि बिहे गर्ने सही उमेर 30 हो भनेर यो छलफल गरेको होइन। आम प्र्याक्टिस यस्तो छ होइन, मान्छेहरूले बिहेप्रति अरुचि देखाइरहेछन्, मिडिया बहसहरू त्यता छ भने हामी पनि बहस गरौँ न त भनेर गरेको। जस्तो अरू थुप्रै फिलोसोफीहरू जस्तो कि जस्तो संस्कृति, फेरि जस्तो वंशको कुरा आयो नि, म पनि के वंश नै धान्नुपर्ने यो संसारमा 7 अर्ब 8 अर्ब प्लस मान्छेमा वंशको आइडियोलोजीसँग नै म सहमत छैन होइन। वंश नधान्दा त वंश चाहिँ एउटा मान्छे अर्को बच्चा जन्मेर मात्रै वंश हुन्छ। यो वंश एउटा पुस्ता अन्त्य हुँदा यो दुनियाँले के फरक पर्दैन होइन। दुनियाँसँग होइन, पर्सनल चोइसमै होइन, विविध कारणले म बच्चा नहुँदा नि त हुन्छ नि त भन्ने मेरो पनि पर्सनल फिलोसफी छ फेरि होइन। अरू जस्तो कि अरू फेरि बिहे भनेको केटा र केटी बिच मात्र होइन भन्नेमा पनि म एकदमै सेन्सिबल छु, म त्यसमा एकदम अवेर छु। तर आजको हाम्रो यो ट्रेन्डिङ विषयलाई मात्र आज हामीले लिएको, फेरि अरू अरू विषयमा भोलि हामी फेरि यिनै सवाल चाहिँ फेरि फेरि दुईजना महिला गेस्ट ल्याएर गर्दैछौँ होइन। जस्तो कि यो प्रश्न मैले सुरुमा तयार गर्ने बेलामै अहिलेको नयाँ डेफिनेसनमा त बिहे त केटा केटा बिच पनि हुन्छ वा जोसुकै बिच पनि हुन सक्ने भयो नि त। अब अहिले ठ्याक्कै होइन LGBTIQ खालि यो बाइनरी परिधि मात्रै परेन, म अवेर छु, वेल अवेर छु।
त्यो परिधिभित्र परेन।
खालि ग्लोबल ट्रेन्ड नै बिहे लेट म्यारिज भइरहेछ भने त्यसो भए पहिला चाहिँ के पुरुषहरूको ओपिनियन सुनौँ भनेर आज यिनी प्रश्नहरूमा गइयो। भोलि फेरि हामी महिलाको प्रश्नहरूमा जान्छौँ, महिला गेस्ट ल्याउनेछौँ। पर्सि फेरि होइन नन बाइनरी LGBTIQA++मा जान्छौँ।
ओके।
सो बहस चाहिँ मैले चाहिँ प्रश्नहरू मात्र रेडी गरेको, फेरि त्यो प्रश्नहरूमा मेरो पर्सनल कुनै फिलोसफी एट्याच चाहिँ छैन होइन।
ओके।
मैले अब गोपाल हामी करिब करिब धेरै जसो विषयमा समान विचार, जस्तो यो विषयमा आज छिराउन नचाहेको जानजान रोकेको एउटा विषय के हो भन्दाखेरि अर्को प्रश्नले पनि यो बिहेलाई फेरि ड्राइभ गर्छ क्या। त्यो प्रश्न के हो भन्दाखेरि बच्चा जन्माउनु सही उमेर कहिले हो त भन्नेले पनि होइन, जस्तो तपाईँलाई जिन्दगीमा बच्चै ठुलो कुरो हो, बेलैमा बच्चा पाउनुपर्छ, अथवा तपाईँको मोटिभ नै बच्चालाई राम्रो हुर्काउँछु भन्ने भएको भए तपाईँले बिहे गरिसक्नुहुन्थ्यो होइन। तर तपाईँको जीवनमा त्यो प्रश्नै छैन, त्यस कारण तपाईँले त्यस्तो महत्त्वपूर्ण त्यो प्रश्नै छैन, त्यो तपाईँको दिमागमै छैन, त्यो तपाईँले समय नै दिनुपर्छ त्यो प्रश्नलाई। त्यही भएर पनि स्लो भएको हुनसक्छ होइन त? होइन, बच्चाको तपाईँलाई बच्चाप्रति लालय भन्नु खोजेको बच्चा नै तपाईँको प्राइम आवश्यकता हुनुहुन्थ्यो, त्यो फेरि तपाईँले आफ्नो फर्टाइल एज के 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 के। तर यसमा हामी अस्ति टन्नै बाहिर बहस गऱ्यौँ कि फर्टाइल एजमा नेपालमा मिसकन्सेप्सन छ भन्नेमा हामीले
होइन, ठिक हो। यो विषयमा तिमी एउटा छुट्टै पोडकास्ट गर।
त्यसमा म छुट्टै पोडकास्ट म गर्नेछु। र आजको लागि यो पोडकास्टमा यो गम्भीर विषयमा सहभागी भएर आफ्ना पर्सनल एक्सपिरियन्स, विचार, समग्र आफ्नो अब्जर्भेसनहरू राखेकोमा म आचार्य गोपाल र राजकुमार एभरेस्टलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। खुसी लाग्यो। केही छन् भने भन्दा हुन्छ अब 2 मिनटमा।
मलाई पनि यो किरणको अनपोपुलर ओपिनियन, अलिकति यो अनपोपुलर ओपिनियनमा हामी कुरा गरेका छौँ र यो मेरो पर्सनल ओपिनियन चाहिँ मैले यसरी सेयर पनि गरेँ र सायद यो फर्स्ट टाइम यसरी खुला रूपमा सेयर गरेँ होला। तर मैले जसरी अघि जुन आइडियोलोजीहरू, यो विचारहरू मैले व्यक्त गरेको छु र यो विचार चाहिँ नितान्त मेरो पर्सनल हो होइन, किनभने मेरो आफ्नो पर्सनल जीवनको कुराहरूमा चाहिँ आएका प्रश्नहरूलाई मैले पर्सनल आफूलाई लाग्ने हिसाबले नै सोचेर मैले जवाब दिएको छु। यसमा चाहिँ अरू कसैलाई, अरू कसैको जीवनमा चाहिँ यो प्रश्नले चाहिँ हानि पुर्याउँछ, यो प्रश्न मेरो उत्तरसँग चाहिँ तालमेल मिल्दैन भने चाहिँ त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। किनभने यो मेरो एङ्गलबाट मैले भएको जीवन, मैले बाँचेको जीवन र मेरो यथार्थलाई मैले भनेको, यो फेरि अरू बिहे गरेको साथीहरू अथवा बिहे नगरेको साथीहरू अथवा अर्को जोनमा बस्ने साथीहरूलाई चाहिँ यो कुराले चाहिँ चित्त नदुखोस् भन्न चाहन्छु। र यो प्रसङ्गमा केही नामहरू पनि हामीले लिएका छौँ हाम्रा साथीहरूका, त्यो साथीहरूले पनि यसलाई चाहिँ अन्यथा नलिएर एउटा प्रासङ्गिक बहसको रूपमा लिनुहुनेछ भन्दै म पनि बिदा हुन्छु।
बसको
ल नमस्ते।
मलाई त के भन्नु छ र, अब के गरे बोलायो, आफ्नो ओपिनियनहरू राख्ने एउटा प्लेटफर्म दियो, त्यसको लागि धेरै धेरै धन्यवाद मात्रै भन्छु म त।
होइन, अघि मैले कार्यक्रमको अन्त्यतर्फ लगेर के सोचेको थिएँ, तपाईँहरूलाई बिहेको शुभकामना दिन्छु भन्ने सोचेको थिएँ, तर अब त दिनु पनि त अप्रासङ्गिक हो, किन दिने, किन हतार गर्ने बिहेको, आफ्नो पर्सनल तिमी बिहे गर गर,
हो,
एकदम एकदम।
ठिक छ।
जहिले खबर गर वा नगर, होइन? तपाईँ बिहे अब मलाई त्यो शुभकामना दिनु मन लागेन क्या अहिले अन्तिममा आएर यत्रो डिस्कस गरियो फेरि होइन, त्यो भनौँ न अब त्यो फर्मालिटी अथवा के भन्ने, बिहेको शुभकामना दिनु पनि अब अप्रासङ्गिक ठहरियो कि होइन।
होइन ठिक हो।
अब तिमीलाई किन मैले फेरि अर्को प्रेसर दिने, वा किन अथवा लालायत पनि किन गर्ने, पोजिटिभ पुस पनि किन गर्ने होइन भन्न चाहेँ।
हस् ल
ल, thank you.
र म मेरो दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी यस्तै विविध विषयमा हामी छलफल गर्न चाहन्छौँ जुन कि समाजमा कम बहस गरिएको छ अनि कम चर्चामा गरिएको छ।
किरणसँग पनि।
तपाईँ हामीलाई यो कार्यक्रम हेरेर तपाईँ आफूसँग भएका आफूलाई यो हाम्रो कार्यक्रम सुनिसकेपछि मनमा लागेको कुरा पनि हाम्रो डिजिटल सोच नेपालको युट्युब च्यानलमा, फेसबुक च्यानलमा, हाम्रो टिकटकमा, इन्स्टामा तपाईँले यसमा कमेन्ट गर्नुहोला। र प्लस अरू यस्तै समाजमा कम बहस गरिएका तर छलफल गरिनुपर्ने गम्भीर विषयहरू, मान्छेले भन्न लजाएका, प्रश्न गर्न अप्ठ्यारो हुने चिजहरू हामीलाई भनिदिनु भयो भने हामीलाई त्यो आइडिया, तर अलिकति इलाबोरेट फर्ममा है, चुच्च एक लाइनमा होइन कि अलिकति व्याख्यासहित लेखिदिनु भयो भने हामी त्यो विषयमा हामी बहस गर्छौँ। त्यो विषयलाई हामीले यहाँ ल्याएर विज्ञहरू वा यस्तै होइन साथीहरू ल्याएर हामी छलफल गर्छौँ। तपाईँहरूले हामीलाई केही आइडिया तपाईँहरूसँग छ भने हाम्रो कमेन्ट बक्समा हामीलाई सुझाव दिन सक्नुहुन्छ।